महाप्रसाद शाहप्रसादहरू सबै त्यहाँनिर थिए र चाहिँ महाप्रसादको भनाइ के थियो भन्दाखेरि महाप्रसादले चाहिँ भनेका थिए कम ब्याजदर र चाहिँ ब्याङ्किङ तरलता चाहिँ अत्याधिक छ, यसलाई चाहिँ अवसरको रूपमा लिनुहोला भन्ने खालको कुराहरू आएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्किङ तरलता र कम ब्याजदर लगायतका अवसर लगायतलाई चाहिँ अवसरको रूपमा लिन लगानी बढाउन सकिने धारणा राखेका छन्। अर्थ मन्त्रालयमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले सार्वजनिक र निजी क्षेत्रमा थप काम हुने वातावरण सिर्जना गर्नु अहिलेको मुख्य आवश्यकता भएको बताएका छन्। घट्दो ब्याजदरमा पनि कर्जा प्रवाह नहुँदा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय चिन्तित बनेको छ। कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल अर्थतन्त्रका बाहिर र आन्तरिक सूचकहरूमा रहेको सबलताको जगमा आन्तरिक परिसूचक कमजोर रहेको क्षेत्रलाई सुधार्ने गरी कार्य सम्पादन गर्न मन्त्रालयमा मातहतमा निकायलाई निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले वैदेशिक मुद्राको सञ्चयती, शोधनोत्तर स्थिति, विप्रेषण, ब्याङ्कमा आधारित तरलता, न्यून ब्याजदर, मूल्यवृद्धि नियन्त्रण, गत वर्षको तुलनामा राजस्व वृद्धि, आर्थिक वृद्धि दर राम्रो हुने स्थिति भए पनि आयात निर्यात, उत्पादन माग, पुँजीगत खर्च, लगानी लगायतका पक्षमा समीक्षा गरेर अघि बढ्न निर्देशन दिएका थिए। यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले अर्थतन्त्रमा देखा परेका सकारात्मक कसले हात उठाउँछन् तान्नु है सरहरू, सकारात्मक सूचकहरूलाई विशेष ध्यान दिएर यसलाई अवसरका रूपमा सदुपयोग गर्न जरुरी रहेको बताएका छन्। उनले समस्याको स्थिति देखाएर मात्रै नहुने उल्लेख गर्दै यसका कारणहरू र निराकरणका उपायहरू पनि उत्तिकै आवश्यक हुने उल्लेख गरेका छन् भन्ने खालको कुरा आयो। र चाहिँ एउटा 35वटा चाहिँ कम्पनीको आइपिओहरू चाहिँ आउने लाइनमा रहेछन् भन्ने खालको कुरा पनि आएको छ। अर्को शीर्षक छ, धितोपत्र बोर्डमा 35वटा कम्पनी आइपिओ निष्कासन गर्न लागि निवेदन दिएर बसेका छन्। यो आइपिओ भर्नको लागि एक डिम्याट होल्डरले 83,002 रुपियाँ 55.1 रुपियाँ जोहो गर्नुपर्ने भएको छ। 83,255.1 रुपियाँ चाहिँ जोहो गर्नुपर्ने भएको छ भनेर चाहिँ भट्टाभट चाहिँ नि आइपिओ आयो भने तपाईँहरूले चाहिँ 83,002 रुपिज चाहिँ तपाईँको खातामा हुनुपर्ने उल्लेख गरिएको छ। यत्रो पैसा चाहिँ तपाईँले यो आइपिओ भरेर प्रत्येक व्यक्ति बराबर चाहिँ 83,000 रुपियाँ तपाईँले बुझाउनु पर्नेछ। 83,000 इन्टु अहिलेको लगानीकर्ता भनेको कति 50-60 लाख, 60 लाख, 83,000 इन्टु 60 लाख कति हुन्छ आफै हिसाब गर्नु होला। बोर्डमा चाहिँ अध्यक्ष रमेश हमालको कार्यकाल पुस 20 गते सकिएपछि सरकारले नयाँ अध्यक्ष नियुक्ति गर्न सकेको छैन। अध्यक्ष नहुँदा काम चलाउ अध्यक्षले आइपिओ स्वीकृतिको काम गर्न सकेको छैनन्। लामो समयदेखि आइपिओ स्वीकृति नहुँदा 35 कम्पनीहरूको आइपिओ अनुमति कुरेर बसेका छन्। आइपिओ भर्नको लागि सबैभन्दा धेरै रकम रिलायन्स स्पिनिङ मिल्सका लागि जोहो गर्नुपर्नेछ। यो कम्पनीको प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने तयारी गरेको छ। रिलायन्स स्पिनिङ मिल्सको प्रति किता 820.80 रुपियाँको दरले आइपिओ जारी हुँदैछ। यो कम्पनीको न्यूनतम 50 किताको लगानी गरेर 41,000 रुपियाँ 40 रुपियाँसम्म जम्मा गर्नुपर्छ। धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूमध्ये 17वटा हाइड्रो पावर रहेको छ भने 18वटा होटल र अन्य कम्पनीहरू छन्। 5 कम्पनीको प्रिमियम मूल्य आइपिओ निष्कासन गर्न लागेको छन् भने अन्य कम्पनीहरू भने प्रति किता 100 रुपियाँ नै मूल्य तोकेका छन्। प्रिमियम मूल्यमा रहेको ह्याम्स हस्पिटल प्रति किता 288 रुपियाँले 10 किताको 2,800 रहेको छ भने सूर्य सिमेन्टको प्रति किता 264 रुपियाँ 51 पैसा रुपियाँले 2,645 रुपियाँ 1 पैसा चाहिन्छ भने त्यस्तै गरेर मारुति सिमेन्टको प्रति किता 377 रुपियाँ 3,770 रुपियाँ जो गर्नुपर्ने छ भने जगदम्बा स्टिल लिमिटेडको प्रति किता 300 रुपियाँ रहेको छ भने 10 किता खरिद गर्दा 3,000 रुपियाँ जोहो गर्नुपर्ने रहेको छ। अन्य 30 कम्पनीको प्रति किता 100 रुपियाँ दरले 10 किताको 1,000 रुपियाँको दरले चाहिँ नि यसरी चाहिँ नि पाइपलाइनमा बसेको छन् भन्ने कुरा आयो। 30वटा कम्पनी चाहिँ 100 रुपियाँ घट्यो, बाँकी प्रिमियममा अलिकति महँगो चाहिँ रिलायन्स स्पिनिङ मिलमा गरेर चाहिँ नि करिब करिब कतिवटा त भन्दाखेरि 35वटा कम्पनी चाहिँ आइपिओ निकाल्नको लागि हाम्रो 83,000 रुपियाँको चाहिँ आइपिओ निकाल्नको लागि चाहिँ लाइनमा बसेका छन् भन्ने कुरो चाहिँ यहाँ समाचारमा उल्लेख छ। यो पनि पढ्नु होला। कहाँ पढ्नु होला भन्दाखेरि सिंहदरबार.com पढ्नु होला भन्ने खालको कुरा चाहिँ आयो।
को कोले ड्याङ्का ड्याङ हात उठाएका उठाइथिए, सबैजना आउनुभयो होला। मेरो चाहिँ नि घटनाक्रम यहीँ सकियो। महत्त्वपूर्ण महत्त्वपूर्ण विषयहरू चाहिँ उठान मैले गरिसकेको छु। आजदेखि रासोपाले चाहिँ दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। यो रासोपालाई चाहिँ आन्दोलन गर्न भर्खर भर्खर चाहिँ नि त्यो नयाँ जोगीले चाहिँ धेरै फेरा लाउँछ कि के भन्थे, त्यस्तै त्यस्तै अवस्था देखिएको छ। चाहिँ आजदेखि आन्दोलनको घोषणा, फेरि नयाँ चरणको दोस्रो चरणको आन्दोलनको घोषणा गरेको रहेछ। वडाको कामसँगै किवी खेती गर्छन् बागलुङका वडाध्यक्ष थापा। ल हेर्नुहोस्, बागलुङका वडाध्यक्षले चाहिँ वडाको काम सँगसँगै आफ्नो बारीमा चाहिँ प्रशस्त किवी फलाएर चाहिँ किवी दनादन बेचिरहेका रहेछन्। सिको केही त सिको, कुछ त सिको। रवि लामिछानेको गर्जन त तपाईँहरूले सुनिहाल्नु होला। खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेछन्। अब बाघ कति दिन पछाडि स्याल हुने हो थाहा छैन, अहिलेलाई चाहिँ म बाघै छु भनिरहेका छन्। बिस्तारै बिस्तारै स्याल हुँदै जालान्। समस्याग्रस्त सिभिल सहकारीमा 7 अर्ब माग दाबी, 1600 बचतकर्ता पीडित। फेरि अर्को सिभिल सहकारीमा चाहिँ दाबी परेको रहेछ। कामना सेवा विकास ब्याङ्कले चाहिँ वार्षिक उत्सव मनायो भन्ने खालको कुरा छ। कुलमानको सहमति बिनै ऊर्जा मन्त्री नै अध्यक्ष रहने प्राधिकरणको लाइन जोड्ने निर्णय गरेपछि भनेर चाहिँ यो लाइन जोड्नेको घचाघचुक झाँगल जुङ्गल पनि हुँदैछ। ब्याङ्कहरूमा चाहिँ यसमा के अरे अदालतमा फेरि पनि मुद्दा परेको छ। लक्ष्मी सनराइज ब्याङ्कमा भेटी खाता सञ्चालन, पाथिभरा भजनहरूले डिजिटल माध्यमबाट भेटी चढाउन सक्ने भन्ने खालको चाहिँ डिजिटल भेटी खाता सञ्चालन गरेको छ लक्ष्मी सनराइज ब्याङ्कले। नेप्से हिजो घटेको कुराहरू छँदैछ। बुद्ध एयरको रात्रिकालीन भाडा दर घट्यो भनेर चाहिँ नाइट फ्लाइट पनि हुँदो रहेछ र चाहिँ भाडा दर पनि घटेको कुराहरू उल्लेख गरिएको छ। जागिर खाने हो भने तपाईँहरूको लागि चाहिँ सुवर्ण अवसर छ। सिद्धार्थ ब्याङ्कमा चाहिँ कर्मचारीको माग भएको छ। मङ्सिर 8 गते आवेदन दिइसक्नुपर्ने भनेछ। मङ्सिर 8 गतेसम्ममा आवेदन दिनुहोला। फ्याट्टै चाहिँ जागिरमा लागिहाल्नु भने बिहा पनि सर्लक्कै चाहिँ जागिर खाँदै गरेको एउटा केटी कर्मचारी पट्याएर चाहिँ गर्नुहोला। यसपालिको मङ्सिरमा चाहिँ जागिर खानुहोला र अर्को पालिको मङ्सिरमा सेम ब्याङ्कमा काम गर्दै गरेको कन्याकुमारी अथवा पुरुषलाई चाहिँ एकले अर्कालाई बिहा गर्नुहोला र चाहिँ दुईजना बुढाबुढी मिलेर चाहिँ मालामाल पैसा कमाउनु होला भन्न चाहे। त्यस्तै गरेर चाहिँ नि अरू केही पनि छैन। ल तपाईँहरूको पालि बोल्ने, स्टप here. सब मरेका रहेछन्। I also stop here.
अनि घटना के हो घटना? ल डुबान सर भन्नुहोस्। हाम्रो अरुण सरको नाम पनि के हुन्छ? डुबान सर भनेको अर्को डुबान सर आउनुभएको छ ल।
यहाँ चाहिँ नि धर्का शास्त्री सरहरूले चाहिँ ल अरुण सर समाचार भन्नुहोस् भनेर मलाई चाहिँ नि 7 बजे लगाए।
अँ।
7 बजी समाचार दिँदै दिँदै गएको त भरे यसो फर्केर यहाँ क्लब हाउसमा हेरेको त कतिजना मान्छे जम्मा भयो भने त म माथि त म मात्रै पो एक्लै पो रहेछु।
राम राम।
अनि तल चाहिँ 15-20 जना रहेछ। ए यस्तो तालले अब भोलिदेखि समाचार भनौँ न त। हल्ले बल्ले जिन्दगी हो अब चाहिँ अब भजन कीर्तन
ए, म फोन आएको थियो कि मेरो, म फोन आएर 10-15 मिनट बिजी भएँ। म कुमार सर यहीँ सुनिरहेको थिएँ, मैले माथि भर्खरै सुनेको थिएँ।
अनि उतापट्टि समाचार भएन आज? म त आज यसो बाहिर निस्किनु पर्ने थियो।
भइरहेको थियो उता उता पनि भइरहेको थियो।
ए,
उतापट्टि भएर त नि सबै भाग्यो त्यताबाट।
उतातिर 400 जना थिए, यतातिर 40 जना थिए।
अच्छा। ल है, त्यो विद्युत जोडिदिन चाहिँ आग्रह गरेँ है।
अनि यो नबुझेको कुरा के होइन, किन उठाइनस् भनेर कारवाही गर्ने रे एकातिर होइन, अर्कोतिर फेरि नउठा छोडिदे भन्ने के हो त्यो? मैले यो चाहिँ बुझेको छैन अहिले।
यो माथि अनलाइन खबरमा यो न्युज छ, हेर्नुहोस्, विद्युत चाहिँ हिजोबाट जोडिदियो अरे।
त्यो सुन्नु न, ल त्यो ठिक छ होइन।
अब फेरि 15 दिनभित्र उठाउने अरे, अनि फेरि तिर्दैन, फेरि काट्ने त हो नि।
होइन, त कर्मचारीहरू चाहिँ बिजुलीकै पोलमा झुन्डेर बस्ने अरे कि एउटाले जोड भन्यो भने डाटै जोडिदिइहाल्ने अरे, फेरि काट भन्यो भने काटिहाल्ने अरे, दिनभरि त्यही पोलमै झुन्डेर बस्ने अरे।
यो
हेर्नुहोस्,
त्यो पहिला पहिला टिभी हेर्दा जस्तो।
तिमीहरू खालि हल्ला मात्रै गर्छस् भाइहरू, कमाउँदैनस्।
ल आए, के राम्रले आयो नि त।
ए कमल दाई, तपाईँको त्यो सृजनशील माइक्रोलाई होइन, त्यो मानुषी लघुवित्तले पहिला चाहिँ यसको वित्तीय अवस्था खराब छ भनेर होइन मर्ज गर्ने भनेको, ल यससँग मर्ज गर्दिनँ भनेर मर्जौता के अरे मर्जर त्यसले चाहिँ छोड्यो होइन, बहिष्कार गर्यो। अनि अहिले चाहिँ आफ्नै चाहिँ इपिएस चाहिँ -20.54 रहेछ, सृजनशीलको त अनि 86 87 पो आएछ। के हो दाइ कुरो ल भन्नुहोस्।
अनि त्यो कुथेली बुकेली भन्नेको 3000 हालेकाको 15 रुपियाँ रहेछ इपिएस डाम्ना हो।
त्यो होइन, त्यो कुरा सुन्नु न, त्यो मानुषी र सृजनशीलकै कुरा गर्नुहोस् क्या। त्यसको वित्तीय अवस्था खराब छ भनेर मर्ज गर्दिनँ भने होइन मानुषीले, आज उसको 87 इपिएस आयो, मानुषीको -20.54 आयो। ल भन्नुहोस्, यसमा बोल्नुहोस् तपाईँ।
त्यही त समय त्यही भएर के सिक्नुपर्छ भने समय हो, कहिले को माथि पर्छ कहिले को माथि पर्छ होइन। समयलाई चिन्न सक्नुपर्छ, मान्छेलाई हेप्नु हुँदैन। मान्छेलाई चाहिँ त्यसरी कसैलाई पनि चाहिँ एकचोटिको समय हेरेर त यस्तै होस् उस्तै होस् भनेर गाली गर्नु हुँदैन भन्ने कुरा सिक्नु पर्यो नि मान्छेहरूले। त्यो त्यही लेसन सिक्ने हो कि हामीलाई बेला बेला मार्केटले पाठ पढाइरहेछ त। अनि एकचोटिको अवस्था हेरेर त त्यही होस्, तेरो अवस्था त्यही हो, त कहिले पनि सुध्रिँदैनस् भनेर मान्छेलाई भन्नुहुन्छ त।
त्यही त।
सुध्रियो भने के गर्ने?
एउटै समय चल्यो भने राजा पनि उहाँ शीतल निवास जानुपर्ने थियो होइन, नारायण हिटमै बस्थे होलान्।
ल त्यो हिजो बेलुकाबाट चाहिँ लाइन जोडेछ, कुरो के हो त? अब कुरो के हुन्छ ल भन्नुहोस्।
सिमेन्टी आज शिवम सिमेन्टीमा जसरी भए सर्किट लाउनुपर्छ भाइहरू।
किनेको।
अनि ब्रोकरलाई पैसा तिर्नु पऱ्यो नि, डाम्ना हो, उधारो धेरै दिन चल्छ।
अनि त्यो 15 दिनमा पैसा तिर्न पनि पर्छ भनेको छ है यसपालि चाहिँ।
त्यही त सल्टाउने हो त। त्यो त भोलिदेखि पो कुरो आउँछ त, 15 दिनमा पैसा तिर्न नसक्ने भन्ने त आज त कहाँ।
आज लाइन जोडो सर्किट लगाउनु अनि फेरि भोलि लाइन काटिदिन्छ, फेरि नेगेटिभ सर्किट लगाउनु, त्यही त हो नि काम।
सजिलो छ त ट्रेड गर्नलाई हाम्रो त नेप्से गर्नु त।
15 दिनमा पैसा तिर्न सक्दैनन् होइन, अनि फेरि काट्छ फेरि लाइन। आज चाहिँ जोडे जोडे भनेर माथि ल्याएर पक्लक्कै बेचिदिनुपर्छ है आज।
बरु मैले चाहिँ नि छठमा रोपेको दुईवटा अगबरेको खोर्सानीको बिरुवाले चाहिँ मलाई प्रफिट बुकिङ दिइरहेको छ। बरु मैले अहिले दनादन दिनकै 8-10 वटा अगबरे टिपेर खाइरहेको छु हेर्नुहोस्।
छठमै रोपेको कहिले? यही छठमा रोपेको?
यो निकै भयो, 4-5 महिना कति हो त्यो। पहिला मैले एउटा टमाटरको कुरा गरेको थिएँ नि, छठमा मैले टमाटर रोपेँ, खासै फलेन, प्रफिट बुकिङ दिएन भनेर।
ए ओली त त्यतिकै त्यो आर्जुलाई भारत बोलाएपछि ओली त होइन, अनि त्यो आर्जुलाई भारत
त्यस पछाडि मैले खोर्सानी रोपेको थिएँ, खोर्सानीले चाहिँ प्रफिट बुकिङ दिइरहेको छ हेर्नुहोस्।
बोलाएपछि ओली त रहरै रहरमा चाइना जाँदै रहेछ काम नकासी त। यो सरकार त्यही भारतले ढलाउँछ कि उहाँ के के टाइट गरिसक्यो अरे उहाँ?
उहाँ।
नमस्कार सम्पूर्ण सरहरूमा नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार माधव सर, नमस्कार, भन्नुहोस्, राख्नुहोस्।
अनि कमल सर के हो, मैले अलिकति कुरो बुझिनँ, कहिले को माथि पर्छ कहिले को माथि पर्छ भन्नुभयो, म झ्वाट्ट सुन्दाखेरि त्यही मात्रै सुने, के हो सर त्यो के भनेको थियो?
होइन, सृजनशील र मानवीको कुरा आउँदाखेरि कुरा हो कि एकचोटि देखेर हेप्नुहुन्छ त मान्छेलाई भनेर त्यसरी चाहिँ नि तँ गतिलो छैनस्, लायकको भएनस् भनेर सर्लक्क चाहिँ नि मर्ज तोडेर दण्ड तिरेर बस्यो।
अँ।
अहिले आएर आफू सर्लक्क उत्तानो पऱ्यो, अर्को चाहिँ माथि चाहिँ नि गयो। हेर्नुहोस् माधव सर, कुरो क्लियर छ त।
होइन, त्यसमा चाहिँ बदमासी गरेको हुन् कमल दाइ। तिनीहरूले चाहिँ उसँग मर्ज गर्छु भनेर त्यो 3-4 सर्किट खाए अनि बेचे डाम्नाहरूले, त्यसपछि छोडेको हुन् क्या, अरू केही होइन।
Good morning, good morning सरहरू।
3-4 circuit नखाए त मर्ज गर्ने भनेर।
ओ good morning, good morning, good morning.
300-400 बढाएको थियो मूल्य त्यसको।
के छ बिएस सर?
600 कतिबाट।
ठिक छ प्रभु ब्रदर, ठिक छ। के छ ल, नेप्सेको टेक्निकल सुनाउनु त
तपाईँ
ठिक छ।
बरु यसो भए।
सिस्टममै हो, सिस्टममै हो प्रभु सर तपाईँ?
अँ, ल्यापटपमै हुन्छ, सेटमै हुन्छ।
सिस्टम पहिला तपाईँहरूको कुरा गर्नु न, अनि म कुरा गरिहाल्छु नि त।
नत्र हामी सक्दैनौँ तपाईँलाई।
यो दुईलाई दुईटा थिङ्क ट्याङ्क र ट्रेडर सरलाई एकै ठाउँ राखेर एक दिन सिङ्गल क्लब हाउस चलाउनु पर्यो, नत्र काम छैन बिचमा सुनेर।
त्यतातिर नदाज्नु हो, कसैलाई कसैसँग नदाज्नु।
होइन, हिजो कमल सर, हिजो त थिङट्याङजीलाई बोल्नु पर्यो लौ न, अब ल तपाईँले भनेको कुरो मिल्न ला हो कि क्या हो भनेर बेलुकी हामीले 4:30 5 बजीतिर कुरा गरेका थियौँ।
अनि सोधे सोधे लास्टमा
अनि उहाँले म्यासेजमा लेख्नुभयो, थोरै मान्छे भएको बेलामा म बोल्दिनँ, मलाई अप्ठ्यारो हुन्छ, अलिकति धेरै मान्छे चाहिन्छ, धेरै मान्छे भएको बेलामा मात्रै बोल्छु भन्नुभयो। अब उहाँलाई बोलाउनलाई पनि 100 सेयर अर्थात् 200 सेयर गर्ने कि?
अँ।
भनेपछि तपाईँहरूलाई
तपाईँसित बोलेर एकछिन, तपाईँसित एकछिन बोल्ने हो भने त उहाँले पुरै साइकोलोजी पढेर भित्रको जम्मै आन्द्राबाट थाहा पाउनु रहेछ माधव सर, नबोल्नु है।
अनि
मैले त एक्चुअली भन्दाखेरि थिङथ्याङको त छेउनो टुप्पोको कुरा लाउँछ, मैले बुझ्दै बुझ्दैन भनेपछि तपाईँहरूले पनि मलाई त्यसमै समेटिदिनु भयो। That means
खोइ के हो, मलाई थाहा भएन यो चाहिँ हाम्रो रमिता सरले भन्नु।
थिङथ्याङजीसँग समेटिदिनु मलाई त थिङथ्याङजीको त छेउनो टुप्पोको कुरा लाउँछ भनेपछि
होइन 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 होइन, समेट्ने भन्ने कुरो हुँदैन त्यस्तो। अब रिखी धमलाले पनि मान्छे
तपाईँलाई उच्च सम्मान नि, हाम्रो ट्रेडरजीलाई त उच्च सम्मान हो नि, कहाँ थिङट्याङसँग दाजेर हुन्छ चाहिने कुरा गर्नु तपाईँले।
अनि भनेपछि है, मैले त थिङथ्याङजीको त कुरो त
होइन होइन, प्रभुजी तपाईँ प्रभु नै हो नि हाम्रो लागि त, कहाँ हुन्छ थिङट्याङसँग लड जोडेर हुन्छ भन्ने। प्रभुजी त हाम्रो प्रभुजी नै हो नि।
थिङथ्याङजीको मान्छेको कुरा त तपाईँहरूलाई सही लाग्छ भनेपछि अब के यार।
होइन होइन, थिङट्याङजीको नि राम्रै हुन्छ, तर तपाईँको अझ राम्रो हुन्छ क्या।
यस्तो भन्न पाइन्न है प्रभु सर। तपाईँ आएर बोल्नुहोस् भन्दा नबोल्ने अनि कसलाई बोल्न लगाउने त? बोल्ने मान्छे तिनै हुन्, अलि धेरै गरेर बोल्ने, नत्र यहाँ बोल्ने मान्छे थोरै भएर कति गाह्रो हुन्छ।
होइन, हामीलाई प्रभुजी पनि चाहिन्छ, हामीलाई थिङट्याङ पनि चाहिन्छ नि, धर्का शास्त्री दाई सबै चाहिन्छ नि हामीलाई, चाहिन त।
सबभन्दा धेरै मनोरञ्जन दिने अनि खुसी दिने, हँसाउने, टुक्काहरू जोड्ने हामीलाई सबभन्दा बढी चाहिने चाहिँ कमल सर होस् है, हो है सर मलाई चाहिँ।
हो हो हो।
होइन है होइन, मेरो बोली सुनेर मान्छेहरू यहाँ इरिटेट भएर हाम फाल्न लागिसक्यो।
कमल सरले पनि तब मात्रै हँसाउँछन् जब ऊ आफू हाँसेका हुन्छन्। आफ्नो पोर्टफोलियो उत्तानो परिसकेपछि,
हो, एकदम सही, एकदम सही अरुण दाई, एकदम सही।
आफ्नो पोर्टफोलियो उत्तानो परेर मनमा पिरै पिर छ भने अर्कालाई कसरी हँसाउँछन्?
अँ,
होइन,
बरु माथि आएर बोल्दैनन्, बरु माथि आएरै
1800को बेला,
1800
बोल्दैनन् यी बुढा क्षमताका छन्।
1800को बेला, 1800को बेला तिमीलाई बिस खानाबाट, 1800को बेला बिस खानाबाट जोगाएको कसले हो नि?
1800 2000 पनि हँसाएकै हो। 1800 2000। अनि हो त।
मैले हो, मैले ए बुढा बिख खानालाई रेडी भएको चाहिँ म छु, म कमलजी म छु भनेपछि छोडे।
1800 2000 पनि, 1800 2000 पनि हँसाएकै हो। अँ।
अँ।
चाहिँ पुरै बोतलको बोतल बिस किनेर ठिकै परेको थिएँ मर्नलाई मैले यसो नम्बर साथी।
ए दाइले कहाँको कुरा गर्नुभयो भनेको त त्यो कुरा पो हो। हेत्तेरिका, धन्न धन्न बचाउनु भएको, त्यो त्यति त उद्धारै भयो है।
मलाई
अनि
ए कमल दाई,
चाहिँ नि विदेश पलायन हुनबाट कसले जोगायो ल भन्नुहोस्?
हजुर हजुर
ए कमल दाई,
मलाई विदेश पलायन हुनबाट कसले
त्यति त उद्धारै भयो है।
हजुर
जोगायो?
सुन्नु न, त्यो 20 भन्दैन, सुइक्यो भने 20, सुइकेन भने 19 रे दाई।
हजुर। त्यही त, अनि मान्छेले बोतलको बोतल किनेको थिए।
त्यो चाहिँ हो है, त्यति चाहिँ उद्धारै गर्नुभयो कमल दाइले अरुण दाइको चाहिँ।
1900देखि 2200 हुँदासम्म कमल सरले जहिले पनि इस्कुसको कुरा गर्नुहुन्थ्यो, अब त काउलीको कुरा गर्नुहुन्छ होला, किनभनेदेखि इस्कुसको कुरा गर्न छोड्नु भएकै धेरै भइसक्यो।
इस्कुस र अनि त्यो सपनामा के लिएर आयो भन्ने कुरो चाहिँ खुब खुब गर्नुहुन्थ्यो क्या। सपनामा के आयो।
के हो यो फेरि कहाँ माधव दाइले कहाँ लगेर जोड्थ्यौ?
अहिले होइन, पहिला त यस्तो हो, पहिला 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 घरबाट 10 बजे बाहिर निक्लिनु पर्थ्यो, अब ठ्याक्क आउँथ्यो होइन बोतल लिएर, खाली सिसी बोतल लिएर हिँड्ने बेला। अब अहिले 5 बजे त कोही पनि आउँदैन कि, अनि अब कोही भेटिँदैन, अलिक पर जान्छ अनि कसरी भन्नु त।
बरु अहिले अरुण सर, कमल सर चाहिँ अल्छी भयो। पहिला त बरु एक्टिभ, अलि अलि एक्टिभ हुनुहुन्थ्यो। 1800 2000मा त पुरै एक्टिभ तरिकाले चाहिँ हँसाउने बोल्ने गर्नुहुन्थ्यो, अहिले कम हुनुभयो।
भनेपछि अलिअलि पैसा थुप्रिँदै गएपछि बोसो लाग्न थाल्यो होइन त त्यसो भए?
हो हो, त्यो चाहिँ भन्नु बरु।
चाम्रे।
होइन बिएस सर, कमल सरको तरुल हराएको थियो अरे, अनि तरुल खोज्दाखेरि चाहिँ अलि एक्टिभ हुनुहुन्थ्यो। अब तरुल भेट्यो अरे, त्यो भेटिसकेपछि त किन एक्टिभ हुनु पर्यो र?
एमबिजेसी 330 हुँदाखेरि हराएको तरुल हो, अहिले त एमबिजेसी नि 400 पुग्न थाल्यो माधव सर।
अनि अस्ति त आएको थियो 280 कतिसम्म आएको थियो।
फेरि 330 आउन लागिसक्यो कमल दाइ।
जिन्दगी एमकेजेसी एमकेजेसी एमबिजेसी भने त्यो यमबाट आउने त जिन्दगी म किन्दिनँ अब।
पर्दैन।
प्रभुजी जानुभयो कि यतै कतै हुनुहुन्छ खै प्रभुजी?
प्रभुजीलाई आसन ग्रहण गराएर यसो दुई चारवटा प्रवचन दिन ला बस्नुहुन्थ्यो, झर्नुभयो होला। फेरि ल्यापटप नखोले भए बोल्नुहुन्न, गाह्रो छ।
खै गए प्रभु, प्रभु मित्र गए। आउनुहोस् है, तल हुनुहुन्छ नि, आउनुहोस्। अब सुरु गरौँ।
अनि आगो बाल्ने शक्ति भनेको ट्याङ्कीमा छ होइन, आगो
अँ।
त्यो चाहिँ हो है सर।
बाल्ने शक्ति भनेको ट्याङ्कीमा छ। बोलेपछि थाहा पाउने, पुरै साइकोलोजी पढ्ने, बाटो हिँड्दा हिँड्दै चाहिँ निधारमा लेखेको पढ्ने मान्छे भनेको सिङ ट्याङ्की हो। त्यो कुरो मान्नुहोस्।
त्यो हो दाइ।
हो हो।
फेरि बिहानै चाहिँ मुखमा सुर्ती चबाए जस्तो गरेर म्याङ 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 गरेर बोल्नुहुन्छ। जब ट्याङ्कीजी आउनुहुन्छ त्यो बेला खर दिनबन्धु पोखरेलभन्दा कडा तरिकाले दिनुहुन्छ।
हाम्रो छोडेन छोडेन उली सर आजकल कता जानुभएछ? धेरै भयो उहाँको बोली नसुनेको, कतातिर लाग्नु भएछ?
ए उहाँ हिजै हिजै आइरहनु भएको थियो उहाँ।
हिजो बेलुका आउनुभएको थियो।
हिजै आएर कमान्ड सम्हालिसक्नुभयो त।
हो त।
अझ यसले रातभरि बुढाले उपन्यास लाएर बसिरहेको छ।
आउन चाहिँ आउन चाहिँ सधैँ आउनु भएको थियो, बोल्नु भएको थिएन। च्याटमा चाहिँ उहाँको नाम मकरध्वज रहेछ। अनि हामीले चाहिँ चिन्न ढिला गरेको रहेछौँ। हिजो उहाँलाई चिन्न सब।
अँ, तर चिन्ने चिनेकै हो सरकार सर, नाम उहाँ हो कि भनेको हो रहेछ है।
त्यही त, अनि उहाँलाई चाहिँ सबले चिनेपछि चाहिँ उहाँ चाहिँ फेरि बाहिर आउनुभयो,
उम्।
खुलेर बोल्नुभयो, नत्र भने चाहिँ बोल्नु भएको थिएन। उहाँलाई चाहिँ चिन्न अलिक ढिला गऱ्यौँ हामीले, त्यो चाहिँ हाम्रै कमजोरी हो।
अहिले त मकरध्वज नाम राखेर आएको छ नि त बुढाले।
के भएर डिप्रेसन भएर यत्रो बेरसम्म चाहिँ बाहिर बस्नु भएछ त? के पिर परेछ कि के घाटा लागेछ कि के भएछ उहाँलाई?
अनि सर्वोत्तम उडी उडी खानुभएको थियो।
कहाँको डिप्रेसन हुने, उडी उडी टोपी लगाइदिनु भयो।
होइन, सर्वोत्तम उडी उडी चुप्पा खाँदै हुनुहुन्थ्यो, के भयो के भयो त्यस्तो।
होइन होइन, 1050मा बेचेर निस्क्याउनु बुढा।
छोडेन छोडेन गर्नुहुन्थ्यो क्यारे।
दाजुले छोडेन छोडेन भन्दै दिँदै गऱ्यो रे।
अरूलाई टोपी टोपी लगाइदिएर भागार भाग गरे हो क्या विल बुढाले।
भागा भाग गरेको चाहिँ होइन है।
ती बुढा ठुलो खेलाडी हुन् है। ती बुढा र प्रकाश सर ठुल्ठुलो खेलाडी हुन् है।
होइन, बिचरा मागे कि त।
मलाई राम्रो लागेन अस्ति त्यो 1050 पुग्दै पुगेन, मलाई राम्रो लागेन भनेर बुढाले बेच्या हुन्।
हो त्यो त्यत्रो मागिरहेको थिएँ मैले पनि, अब यसो सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेर नि मैले नि दिएँ भन्दै हुनुहुन्थ्यो क्या।
भागे चाहिँ भन्न मिल्दैन।
मैले नि घोप्टाएँ भन्दै थिएँ, घोप्टाएँ दिएन, घोप्टाएँ भन्दै।
तर त्यो प्रेरणाको स्रोत चाहिँ म हो है। विल सरलाई त्यस्तो गर्ने चाहिँ प्रेरणाको स्रोत म पनि थिएँ है। मैले त दिएँ है भनेपछि चाहिँ उहाँले पनि त्यसपछि उचालिनु भएको हो। त्यसपछि विज्ञापनमा बढी उत्रिनु भएको थियो उहाँ चाहिँ।
त्यो छोडेन छोडेन भन्दा चाहिँ म सोना किन्दै थिएँ क्या त्यतिखेर। अनि त्यो परिघटनाहरू मलाई थाहा छ क्या, धेरै साथीहरू पक्रेर बसिरहेको थिएँ, सर चिलिम ठोक्नु भएछ।
अनि अविनाश भाइ र अनि
त्यसपछि हो त्यसपछि हो बेचेको। छोडेन छोडेन भन्दाखेरि 900 चान्चुन थियो, अब पुगेन, बल पुगेन, अब चाहिँ
त्यो त्यो फेरि त्यो सिमेन्टीको चाहिँ ठ्याक्कै लाइन जोड्यो भने सिमेन्टीको मूल्य बढ्ने, अनि फेरि ठ्याक्कै लाइन झिक्दो रहेछ दिउँसै 2 बजीतिर झिक्दिँदो रहेछ क्या, अनि घट्दो रहेछ फेरि के हो?
बल पुगेन भनेर अनि बुढाले बेचेका। अँ, यहाँ
अँ।
आज लाइन जोड्नु त होइन त, आज लाइन जोड्दैछ नि।
कुलमान र कुलमान र शेयर बजारी मिलेका छन् भन्ने कुरो पनि आएको छ है।
दिउँसो जोड्छ अरे कुलमानले प्लग अन गर्छ अरे, 2 बजेपछि फेरि झिक्दो रहेछ, अनि फेरि घट्छ। यस्तो तालले।
एमसिबी निकालिदिनुपर्छ क्या ठुलो मेन।
त्यो कुनै कुनै फिल्ममा जेल बसेर आएको हुन्छ नि, बाहिर बसेर फेरि पक्रिन्छ नि। 10 वर्ष जेल बसेर आएको हुन्छ, फेरि अर्को मुद्दा लाएर बाहिर पक्रिन्छ क्या त्यस्तै।
माथि माथि म्युट छ है।
होइन, रविले पनि घरि स्याल होइन घरि बाघ होइन भन्छ, आखिर जनावर त जनावरै रहेछ नि केटो।
जनावर त जनावरै हो दाइ।
प्रमाणित भयो हो।
मैले त उहिले प्रमाणित गरेको। टिकट काटेर आउने, टिकट के को ल्याउनु नि, टिकट
देख्नुहुन्न है तपाईँ।
बिहान आज क्या,
काटेर आउने, स्वाट्ट टिकट काट्ने स्वाट्ट आउने, के को ल्याउने भनेदेखि मैले यो मान्छे जनावर नै हो, पत्रकारिता छोडेर रहन्छ भनेर भने हो।
आज आज बिहान होइन, आज बिहान म लाउरेहरूको ग्रुपमा गएको थिएँ म होइन। अनि एकजना चाहिँ बच्चा चाहिँ एकदम खतरा थर्काइरहनु भएको थियो।
अँ।
उहाँले त्यो लाउरेलाई नै थर्काएको हो क्या फेरि होइन। तपाईँहरू चाहिँ यहाँ बसेर गाली गर्ने, तपाईँहरूमा हिम्मत छ गएर रवि जस्तो गरेर देखाउने आँट छ, यता छोडेर गएर भनेर थर्काइरहनु भएको थियो।
उम्, उम्।
मलाई पनि चित्त बुझ्यो है। अनि उता विदेशमा बसेर गाली गर्ने रविलाई आफू चाहिँ अनि
झन् नेपालमै बसेर त गाली गरिरहेछन् भन्न खोजेँ तपाईँले? के हो के हो कुरो?
अनि तपाईँहरू चाहिँ नेपालमा बसेर गाली गर्ने हेर्नुहोस्, सम्मान गर्नुहोस्। विदेशमा बसेर त फिटिक्कै गाली गर्न मिल्दैन। आफू चाहिँ खुरुखुरु पैसा कमाउनु, परिवारलाई पठाउने भनेर थर्काइरहनु भएको थियो एकजना वक्ताले। मलाई चित्त बुझ्यो। बिचरा विदेशको त्यत्रो कमाइ छोडेर
नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई नेपालको माया धेरै हुन्छ अनि कराइहाल्छ नि, स्वाभाविक हो।
अनि तपाईँहरू चाहिँ अनि।
त्यो भन्नेलाई चाहिँ त्यो भन्नेलाई चाहिँ त्यो भन्नेलाई चाहिँ 6 महिना चाहिँ विदेशमा ल्याएर राख्नुपर्छ नि, थाहा हुन्छ।
एउटाले एउटाले होइन एउटाले नेपालमा जे गरे नि गौतम सर होइन, गौतम सर नेपालमा जे गरे हुन्छ। एउटाले आएर भनौँ अब त्यो निर्मलाको बलात्कार गरेको जम्मै देखाएको थिएँ मैले, तिनजना मान्छे पुरै मैले चाहिँ देखाएको थिएँ भनौँ। एउटाले म दासढुङ्गामा त जीप दुर्घटना हुँदाखेरि म खेल्दै थिएँ, बाटामा गुच्चा खेल्दै थिएँ, त्यही बेला ठ्याक्कै गएको गाडीले धन्न किचेको होइन, मैले ठ्याक्कै देखेको भनौँ। अनि अर्काले चाहिँ राजदरबारमा म त्यो चाहिँ नि गोली लाग्ने बेला ठ्याक्कै त्यो टेबलमा बसेर खाइरहेको थिएँ, मैले चाहिँ देखेको पाँचवटा गोली त मेरै कानको अगाडि आएर गएका हुन् भनौँ। देश त त्यसरी पनि जाँदो रहेछ त, कता।
अनि त्यस्तै त्यस्तै इन्टरभ्यू चाहिँ सबै धमलासँग मात्रै हुने के हो डोनाल्ड टुम टुम गरेर त्यस्तै शैलीको इन्टरभ्यू त्यही मात्रै हुने।
डोनाल्ड टुङ।
त्यो सबले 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 गोलीसोली गएको उरेको गाडी गएको उरेको जम्मै देख्दो रहेछ कि फेरि आँखाले।
अनि कमल सर, गिरिजा प्रसादले त गोली गोली हान्दाखेरि म बाहिर बाहिरै थिएँ, ढोका बसेको थिएँ, थुर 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 कामेर बसेको थिएँ। मलाई सबै कुरा थाहा छ, म दरबार हत्याकाण्डको पोल खोल्छु भनेर गिरिजाले भन्दै थिए। अब मरेर गइसके। त्यस्तै हो सर सबै।
सबलाई सब चाहिँ काण्ड आँखै अगाडि देखेको, ठ्याक्कै आफ्नो आँखा अगाडि देख्ने रहेछन्। कुरो के हो?
त्यो रोशनी गुरुङलाई लगेर नाम र खाता नम्बर दिनु पर्यो क्या। करोड करोड जम्मा गरिदिनु रहेछ यार नचिनेको।
अब अरू हाम्रो पारिवारिक कुरा त भयो, अब मार्केटको कुरा गरौँ सर। अब हिजो भोल्युम अस्तिको भन्दा लगभग 3 अरब 3.5 अरब जति कम आयो। अब आज के कति होला, अर्थात् यस्तो भोल्युम कन्टिन्यू आयो भनेदेखि के होला, अर्थात् आज भोल्युम बढ्छ कि के गर्छ, यसबारेमा कुरा गरौँ न सर, भोल्युमको बारेमा।
आज त बढ्नु पर्ने हो, आज भोलम बढ्छ, बढ्नु पर्ने नै हो आज त। हिजो त भोलम कमाउने दिन नै हो नि त है, मङ्गलबार खातामा ट्रेडिङ गर्ने 72 घन्टेको किता हुँदैन खातामा, बल्ल त आजबाट आउँछ। हिजो म त सात नि नपुग्ला क्या भन्ने लागिरहेको, धन्न 8 पुग्यो।
तल तल गए घट्छ, माथि गए बढ्छ, त्यही त हो नि।
मेरो विचारमा चाहिँ 5-6 अरब कारोबार भयो भनेदेखि चाहिँ हामीले डराउनु पर्दैन। 5-6 अरब कारोबार हुँदासम्म चाहिँ राम्रै हुन्छ। मार्केट बाउन्स ब्याक हुने सम्भावना चाहिँ प्रबल देख्छु 5-6 अर्बसम्म कारोबार हुँदाखेरि। अब त्योभन्दा माथि गयो भने त झनै राम्रो भइहाल्यो। त्योभन्दा तल आयो भनेदेखि चाहिँ अलिकति विचार गर्नुपर्छ, नत्र 5-6को रेन्जभन्दा माथि नै भोल्युम बसेर मार्केट टिक्छ भनेदेखि चाहिँ बाउन्स ब्याक हुने सम्भावना चाहिँ मैले प्रबल देखाएको छु सर।
मलाई चाहिँ 8 चाहिन्छ, मलाई चाहिँ 8 चाहिन्छ कम्तीमा पनि। हेर्नुहोस् आज 8 आएन भने चाहिँ हेरिन्छ, बसिन्छ, केही गरिन्न। हेर्नुहोस्, बेच्ने त कुरै छैन। हेर्नुहोस्, बेच्न त स्टक पनि रहेन त हो। यसो आज हेरेको अघि बेच्नलाई यसो स्टक केही छ कि भनेर त केही पनि रहन्छ। हेर्नुहोस्, एउटा अर्डर रहेछ, एउटा स्क्रिप्ट, दुईटा चाहिँ थोरै थोरै किता छ, कामै भएन हेर्नुहोस्, सब आएकै छैन खातामा, गरिब भइएछ हेर्नुहोस्।
त्यो कान्छो चाहिँ बिहान होइन, बिहानदेखि बेलुकासम्म 12 घन्टा गाडी चलाउँछु। त्यो सरासर हिँड्न एउटा सिधा बाटो हिँड्न दियो भने त नेपाल पुग्थ्यो होला है। नेपाल पुगेर अस्ट्रेलिया फर्किन्थ्यो होला है एक दिनमा। त्यो बाटो घुमाउरो दिएको रहेछ क्या, घुमाउरो बाटो रहेछ। अनि त्यो साइडलाई टुक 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 बाल्दै अनि हिँडेको हिँडेको गर्ने भएर घुमेको घुमाइ भएर एक ठाउँ भएछ नि मान्छे मात्र चाहिँ टक्क बिहान हिँड्यो, नेपाल आयो, नेपालबाट फर्क्यो फेरि बेलुका।
अँ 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 अँ।
मलाई कता कता शङ्का लागेको छ, कान्छो भनेको हुलाक अस्ट्रेलियाको हुलाकी हो कि जस्तो लागेको छ मलाई।
जस्तो नि गाडी मात्रै पुरा हुन्छ है।
हुला के हो कि जस्तो लाग्छ मलाई।
अझै साथै आज कुनै कम्पनीले बोनस सोनस घोषणा सोषणा गर्ने, रिपोर्ट निकाल्ने के के गरे हो यसो बरु त्यो अघि सुन्न पाइएन समाचार। केही छ त नयाँ नौलो अपडेट?
अरू अरुण सरले त्यत्रो भन्नुभएको थियो त आज बिहान, त्यत्रो मेहनत गरेर खोजी खोजी भन्नुभएको थियो, सुन्नु भएन?
सुनिएन सुनिएन खै। बच्चा स्कुल पुऱ्याउने टाइम हुन्छ, ठ्याक्कै कुरै मिल्दैन के।
आज आज 15-16वटा कम्पनीको रिपोर्ट आएको छ, सब पढिसक्यौँ हामीले अरुण सरले र मैले आज।
आज रियासिस कता जानुभएछ? सोनाको नाम दुईचोटि लिँदाखेरि पनि बोल्दै बोल्नु भएन उहाँ।
18वटा माइक्रो फाइनेन्समा, 14वटा प्रफिटमा, चारवटा घाटामा।
चुप्प हुनु पर्यो नि भाइ, चुप्प हुनु पर्यो नि। के भयो फेरि, के भयो? बोलौँ बोलौँ।
सुनसान भयो त हौ, सुनसान सुनसान बोल्दै गरौँ, बोल्न चाहिँ छाड्नुहुन्न। हेर्नुहोस्, हाम्रो बिएस सर कता जानुभयो खै? आज के हुन्छ बिएस सरले भन्नु पर्यो। कता गयो बिएस दाजु?
यहाँ चाहिँ हाम्रो नेपाल सरको रुम के अरे च्याट आएको छ, रुम चलाउने तरिका छैन, अझै चलाउँछन् केटाहरू भनेको छ। तपाईँको पनि चलाउने तरिका चाहिँ हामीलाई पनि थाहा छ। ल माथि आउनुहोस् त नेपाल सर, तपाईँ नाम फेरिया छ, हिँडिया छ यार, डिपी फेरिया छ दिनकै, ठिकै हुनु पनि सीमा हुन्छ नि।
के हाम्रो फेकेको जेम्स बोन्ड हो?
हो हो हो।
हस्, नमस्कार सबैजनालाई।
नमस्कार हजुर, नमस्कार।
के छ अब आज मार्केट के हुन्छ?
जे हुन्छ आजै हुन्छ के।
बोलौँ हजुर, बोलौँ।
जे हुन्छ आजै हुन्छ।
अब बढ्नु छ भने आज मार्केट राम्रैसँग बढ्छ होइन।
हुनु चाहिँ पर्यो।
मार्केटले यदि बढ्नै खोजेको हो भने, होइन भने दुई तिन दिनसम्म यही 10-15 पोइन्टको ल्याङ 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 गरेर दुई तिन दिनसम्म साइडवेज बस्न सक्छ। 2748 कतिमा बन्द भएको होइन, यही 2700को वरपर 30-40 पोइन्ट छ। यो 30-40 पोइन्टको वरपर दुई तिन दिन ल्याङल्याङ गर्न सक्छ।
हजुर।
यदि बढ्नु छ भने आजदेखि गुडुङ बढेर जान्छ। खेलाडीको हातमा छ, बढाउने हो कि घटाउने।
ओहो, आज त त्यो 2708 भन्ने पोइन्ट अलि वाच गर्नुपर्ने जस्तो देखियो मेरो हिसाबले। 2708।
तर ब्रोकरहरूलाई चाहिँ मस्त कमाइ हुने भनेकै।
2708 भनेको 40 पोइन्ट मुनि छ हेर्नुहोस्। 40 पोइन्ट मुनि गयो भने 2708ले चाहिँ थेग्ला जस्तो लाग्दैन मलाई।
स्विङ, अब स्विङको हो त्यो, अब त्यो थेग्न सक्छ कि सक्दैन, टच गराउन कोसिस गर्छन् क्या, नत्र भने तोड्नु पर्यो 2780, उपाय छैन नि। या त 40 पोइन्ट माथि जानु पर्यो या 40 पोइन्ट तल आउनु पर्यो।
आज बुधबार, भोलि बिहिबारको क्यान्डलले चाहिँ केही भन्ला। आज नि खासै डिसिजनवाला क्यान्डल, डिसिजनवाला केही होला जस्तो चाहिँ लागेको छैन।
भल्युम कति आउँछ, घट्ला कि?
भोलिले चाहिँ थाहा हुन्छ के गर्छ भनेर। आज हिजोको भन्दा त भोलम बढ्नु पर्ने हो यार, मङ्गलबारको भन्दा त बुधबार बढ्नै पर्ने हो।
हो।
अनि हाम्रो सिआइटीको पनि रिपोर्ट आएछ, युनिलिभरको रिपोर्ट आएछ, कसैले हेर्नुभयो कि के छ?
सिआइटीको त 13% ग्रोथ छ त। सिआइटीको मेरो विचारमा त्यो तिनीहरूको ठुलो रकम त्यो ब्याङ्कमा एफडी राखेको हुन्छ।
हो।
अहिले अब ब्याजदर एकदमै घटेको छ। यस्तो बेलामा नि 13% ग्रोथ गर्नु भनेको त धेरै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
इन्भेस्टमेन्ट पनि त बढाएछ। त्यो पहिलाको प्याटर्न थियो नि, यिनीहरू खालि एफडी राख्ने, त्योलाई अलिकति त्यो इन्भेस्टमेन्ट पनि राम्रै बढाइरहेछ कि यिनीहरू।
अब उनीहरूले नै बुझे जस्तो छ कि अब एफडी मात्रै राखेर फाइदा खाने दिन अब निफ्राको जस्तो त्यस्ता दिन चाहिँ गए। अब इन्भेस्टमेन्टलाई अलिकति डाइभर्सिफाई गर्नुपर्छ, नभए नत्र भने भविष्य छैन भन्ने कुरा बुझे जस्तो छ अब अलिअलि।
युनिलिभरको रिपोर्ट सन्तोषजनक नै छ।
तर सिआइटीको मूल्य मार्केट 18-1900 हुँदाखेरि जहाँ थियो अहिले पनि त्यही छ है। यो 10-20 रुपियाँ तलमाथि भइरहेछ, त्यहाँभन्दा अरू केही भएको छैन।
नेपोलीजी 2096 छ एनुलाइज इपिएस, राम्रै हो। सिआइटी बुम बुम प्रकाश सर माथि आउनु।
प्रकाश सर जतिको मान्छे तल बसेर कहाँ सिआइटी वा भनेर लेखेर हुन्छ।
कमेन्ट
यो तालले त सिआइडीले नेगेटिभ सर्किट हान्छ है प्रकाश दाई।
हो, माथि आउनु बोल्न।
अहिले भनिदिएको छ नि, पछि फेरि नेगेटिभ सर्किट हान्यो भनेर चाहिँ रोइलो गर्ने होइन बुढा।
आफूलाई त आनन्दै छ, सिआइटी जति प्लेजमा छ, बढे पो के नबढे पो के।
प्लेजमा भएको स्टक पनि बढोस् भन्ने चाहिँ हुन्छ है, हाम्रा पनि स्टक छन् प्लेजमा।
त्यही नि तत्कालको लागि चाहिँ के नि भन्न कि एक दुई दिन बढ्नु घट्नेसँग केही अर्थ भएन।
जेसुकै होस् न बढोस् भन्ने त भइहाल्छ नि, आफ्नो प्लेज सम्पत्ति बढोस् भन्ने त भइहाल्छ नि, चाहे बेच्ने होस् चाहे नबेच्ने होस्, सम्पत्तिको भाउ बढोस् भन्ने त हुन्छ है।
हो।
तपाईँ पनि भगवान नबन्नुहोस् है एलेक्सी, यहाँ सेयर बजारमा एकजना भगवान अलरेडी छन्, दोस्रो भगवान चाहिएन।
प्लेज भएको नै प्ले होइन, प्लेज भएकोलाई नै फाइदा हो क्या। यो अनप्लेजहरू त स्वाट स्वाट गइहाल्छ बजारमा, सेल भइहाल्छ।
त्यो एउटा एउटा कम्पनीको प्लेजमा छ, त्यसलाई म अर्कोमा रिप्लेस गर्छु भन्ने पाइन्छ कि पाइँदैन गौतम सर?
पाइन्छ पाइन्छ।
के गर्नुपर्ने त्यसको लागि चाहिँ?
पहिले एप्लाई गर्नु पर्यो, एप्लाई गरेर उसले पहिले त्यो पहिला प्लेज गर्छ अनि अर्को फुकुवा गर्छ, त्यति बराबर।
ए ए ए अनि खर्च लाग्छ त्यसमा अलिअलि?
100 रुपियाँ।
ए, टेन्सनै नलैदिनु।
त्यो ब्याङ्क अनुसारको छ क्यारे, नबिल ब्याङ्कले त बेसी लिन्छ अरे भन्ने सुनेको थिएँ। नर्मल्ली 50 रुपियाँ लिन्छ, 100 रुपियाँ, 50 50 दुईवटा डिबीमा।
नत्र भने त्यही हो, प्रोफिटमा छ भने सेल गरिदिने, त्यति बराबर पेमेन्ट गरिदिने, त्यो फुकुवा गर्ने, पछि घटेकोलाई किन्ने।
ए ए ए।
त्यो गर्दा कस्ट आउँछ तपाईँको ट्रेडिङको, त्योभन्दा राम्रो त्यो
कतिको हो र एलेक्जीको?
हजुर।
सट्टापट्टा गरे हुन्छ।
कतिको हो?
कस्तो कतिको भनेको?
कति एमाउन्टको हो?
सिआइटी कतिको हो डब्लुसिसी भनेको?
सबको 2000 होला नि अब 2100।
मेरो त 2000 मुनिकै होला, 1900 समथिङ कति त्यस्तै कति होला।
ए,
1900देखि 2000को बिचमा छ।
मैले अस्ति नै एकजना मेरो आफन्तलाई दिव्य ज्ञान दिएर 1400मा किनाइदिएको थिएँ, आफूले चाहिँ किनिनँ।
1400 कहिले आयो नि फेरि? जमानाको कुरो हो।
अस्ति नै आएको थियो त, धेरै अगाडिको कुरा हो यो।
1800 तल झरेकै छैन नि।
त्यो धेरै अगाडिको कुरा हो।
ए 3-4 वर्ष पहिला।
3-4 वर्ष पहिला चाहिँ होइन हो, 1.5 वर्ष जति भयो होला।
ए हजुर, त्यसो कहाँ 1400 सिआइटी आएछ?
यही बेरिसमै हो क्या, यो बेरिस लागेपछिकै कुरा हो।
अनि 1400 कहाँ आएको थियो त? हो र, पक्नु चेक गरिदिन्छु है।
आछ।
प्राइम कमर्सियल ब्याङ्कले 5% नगद दिने तयारी पुरा गरेर एजिएम डाको अरे है। पुरै तयारी गरेर 5-5 रुपियाँ टिको लगाइदिने भयो अरे।
गौतमजीले सायद भन्नुभयो थियो होला, 1400 आएको छैन है।
खै बुढाले मलाई त्यही 1400 डब्लुसिसी 1400 बाबु, 1400 छ बाबु भन्थे।
कहाँ 18 होइन, 1800को हाराहारीमा आएको हो होइन। मैले 2 वर्षको रिपोर्ट हेरिसकेँ है सेयर संसारमा, यतिकै भनिदिनु भयो होला भन्नलाई। अब त्यो बेला आएर
बुढाले नबिल बोकेर बसेका थिए, अनि नबिल बेचेर सोधेको सोधै गर्ने जहिले मार्केट कहिले अब कहिले बढ्छ, कहिले बढ्छ भनेर।
अँ
अनि ए बुवा तपाईँ यार, तपाईँ नभ्याउने मान्छे त महँगो कम्पनी किनेर बस्नु न, धेरै घट्दैन, माथि माथि जाने हो भनेर।
सिआइटी आएको छैन, हेरिसकेँ मैले। त्यही त हामी सधैँ त्यसमा बसिरहेको, कहिले आयो भनेर अचम्म मानिरहेको, कहिले आएन कि त्यो।
तर मैले उसलाई किनाइदिएको त ऊ भएको छैन।
राम्रै भयो, फाइदा फाइदा होला।
त्यो किन्नु के अरे सिआइटी किन्नु भनेको थिएँ मैले भन्न चाहिँ।
1800तिर किन्यो भने फाइदा छ। अब उसले त्यो बोनससहित घटाएर डब्लुसिसी भनिरह होला।
खोइ बोनससहित घटाएर डब्लुसिसी 1400 छ भन्थ्यो कि 1400 कति चान्चुन कति छ भनेको थियो।
अँ, ए अहिलेको
जो सिआइटीले बोनस सेयर कन्फर्म दिन्छ त्यही हो।
14-15% मजाले दिन्छ।
उम्।
त्यही बोनस सोनस एडजस्ट गरेर डब्लुसिसी 1400 चान्चुन भयो होला।
योपालि पनि त्यही दिन्छ। सिप्रोजी माथि आउनु न। सिप्रोजी के छ, कहाँ हुनुहुन्छ? तान्नु है सिप्रोजीलाई।
साँच्चै एसटिसी चाहिँ के छ हो? एसटिसीको चाहिँ के भएको छ?
एसटिसीको अहिलेसम्म त आएन रिपोर्ट, आयो क्या हो?
होइन, केही आएको छ कि सोधे।
साँझसम्म आउँछ होला, साँझमा।
हाम्रो अरुण सरले एसटिसी पी किनेर आयो होइन, के छ एसटिसी पीको? कि सिआइटिपी एसटिसी नै किने जस्तो लाग्थ्यो अरुण सरले नि।
एसटिसी पी कहाँ छ हजुर? कसले फेरि भन्छ, के के भन्छ?
अनि एसटिसी कुन चाहिँ पी किनेको थियो क्या हाम्रो अरुण सरले?
आरबिसिएल पिओ छ होइन, एनआइएमबी पिओ छ, अनि
कुन चाहिँ एउटा पी किनेको थियो, 12,000 चान्चुन भनेर भन्दै थियो एकचोटि हाम्रो अरुण सर हाम्रो।
एचआइडिसिएल पिओ होला। एचआइडिसिएल पिओ होला।
एचआइडिसिएल हो र त्यति महँगो छ र होइन?
पी
मैले एनआइएमबिपी
पिओ
अनि एचआइडिसिएलपी अनि आरबिसिएलपी।
आरबिसिएल।
ए आरबिसिएल हो, आरबिसिएल बेच्या कि छ?
राख्ने राख्ने जम्मा गर्ने हो।
अरुण सर,
के भन्नु र खै, के भन्नु र खै।
यी बुढाले त सस्तोमै किने हो त्यतिखेर त भने त्यही प्राइजै रहेछ त।
स्टप लस गरेको भनेर भन्नु मिलेन।
तपाईँले नि 12,000कै म धेरै भयो त यो त होइन?
एचआइडिसिएलपीमा जति मजा त स्टक मार्केटको इतिहासमा आजसम्म आएको थिएन होला। किनेको भोलिपल्टदेखि लगातार पाँचवटा लकिन।
यो एचआइडिसिएलपी चाहिँ कति अहिले कति 290 80 कति छ होइन?
एक सय
अस्सीमा
एक सय
होइन,
किन्ने,
चौरासी, एक
एक सय होला नि।
अस्सीमा अस्सीमा किन्ने 90मा बेच्ने, अस्सीमा किन्ने 90मा बेच्ने काम भइरहेछ।
184 83।
कुन चाहिँ?
एचआइडिसिएलपी।
एचआइडिएसएलपी।
एचआइडिसिएलपी नि खै हामीले एक ताका त त्यो ज्वाला सरको रुम हुँदाखेरि त 15-15 रुपियाँ दुईचोटि खाएको हो।
अस्सीको आसपास किन्ने, एक दुई रुपियाँ तलमाथि, 90को आसपास एक दुई रुपियाँ तलमाथिमा बेच्ने, त्यति हो।
ठिक छ, ठिक छ, त्यो पनि गरिराख्यो। भल्युम आउँछ नि त, भल्युममा ट्रेड गरेर भइगयो नि।
आज के किन्ने भनौँ भनेको छ। अब आज के किन्ने अब? मलाई त मन परेको
आज किन्ने कि रमिता हेर्ने हो?
3 घन्टा रमिता हेर्ने, 3 घन्टा रमिता।
मलाई मलाई मन परेको त त्यही हो, एचपिसी हो हिजो आज होइन। एचपिसी मन परेको छ। अनि अर्को एउटा माइक्रो फाइनेन्स चाहिँ स्वाभिमान मन परेको छ, त्यति हो।
सामलिङ भन्नु, सामलिङ भन्नुभएको।
स्वाभिमान माइक्रो फाइनेन्समा अनि हाइड्रो पावरमा चाहिँ एचपिसी, यो दुइटा मन पराएको छ।
एसपिसी।
एसपिसी पनि होला पोर्टफोलियोमा अलिअलि।
त्यो लकिन भर्खर खुलेको।
रलपल।
एचपिसी भने हो कि एनएचपिसी भन्ने हो?
एएसपिसी हो, Arun valley, Arun valley hydro
ए।
ए,
power एउटा।
एएसपिसी के एएसपिसी।
नाम नछोड्ने भयो।
अनि आफ्नो नामको त साथ छोड्नै भयो।
लकिन खोलेकोमा त सबभन्दा थोरै किता भएको कुन चाहिँ हो?
एसपिसी अहिलेको।
अनि त्यो सामलिङ पावर भन्ने चाहिँ
अहिलेको सामलिङको हो, अहिले कम थोरै किताब भएको।
भर्खर लगइन खोलेको छ होइन, अनि त्यो खोलेको भन्दा तल गएको छैन,
उम्,
माथि नै छ, 7-8% माथि नै छ, त्यो हेर्दा हुन्छ।
एसपिसी।
थोरै किताब हो त्यो, खासै सेल आएन।
कति हजार किता छ, कति लाख किता छ यसको?
50 लाख हो।
हुन त अब राइट साइडको फन्दा के आउन लाग्छ कि?
आयो भने
पुरै राइट त सबै हाइड्रोले लगभग 1:1 1:50 त दिइरहन्छ।
अहिले तुरन्तै छैन, तर आउँछ होला।
लाइन पाइप लाइनमा हुनु पर्यो नि, पाइप लाइनमा छैन होइन?
यसको चाहिँ 50 लाख हो, यो एसपिसीको 50 लाख।
मैले भने 50 लाख।
अर्को एउटा 55-60 लाखको पनि थियो नि हाइड्रो लगइन खुले, कुन चाहिँ हो? जोशी हो?
जोशीले त दुई तिनचोटि राइट दिइसकेको होइन र?
साहस।
जोशीको अझै नै राइट आउँदैछ है। पच्चिस पर्सेन्ट हो कि कति हो?
बाँकी छ, त्यो त पाइपलाइनमा छ, पाइपलाइनमा।
जोशी कति लाख हो जोशीको चाहिँ?
ज्योतिषको 37,14,000।
37 लाख?
अँ, 14,000। लो क्याप नै हो।
अझै कम रहेछ त, जोशीको चाहिँ कम रहेछ त।
त राइट सेयरमा छ होइन, पाइपलाइनमा छ।
पाइप लाइनमा त यसको अस्ति नै थियो क्यारे, अहिले के भयो थाहा छैन।
त्यही छ, त्यही पाइपलाइनमै बसिरहेको छ।
एप्रुभ त भएको छैन होला।
छैन छैन।
कम्पेयर हान्ने हो,
यो एमआइएलको राइट चाहिँ कहिले?
के को कम्पेयर हान्ने भनेको?
वेट गर्नुहोस्, वेट गर्नुहोस्, एप्रुभ भएको छैन।
कम्पेयर हान्ने हो। एलटिपी एसपिसीको 532, जोशीको 335। तपाईँको 72,000 एसपिसीको चाहिँ सेयर कारोबार भएको थियो हिजो, जोशीको चाहिँ 23,000 मात्रै कारोबार भएको छ। हेर्नुहोस्, त्यस्तै गरेर चाहिँ नि इपिएस -7 छ एसपिसीको, -8.30 छ चाहिँ नि जोशीको।
P -71 छ, -40 छ जोशीको। अब 50 लाख र चाहिँ नि 37 लाखको चाहिँ नि किता छ होइन। 52 विक्स हाइलोमा चाहिँ एसबिसी 600 766 पुगेको एसबिसी, जोशी चाहिँ 412 मात्रै पुगेको हाई। र रिजर्भमा प्लस एसबिसी, रिजर्भमा माइनस जोशी। पुरै आकाश जमिनको फरक छ हेर्नुहोस्।
आकाश जमिनको होइन, यहाँ पातलकै फरक देखियो त। यिनीहरूले गरी खाएका छैनन् भने सबै माइनस माइनसमा गएका छन् त यार।
खै कोही कोहीले त अब कोही कता कता चाहिँ यो नट बल्टु नै छैन के के भन्छन् अब।
नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
राम श्री पशुपतिनाथले चाहिँ सबैको रक्षा गरून्।
कुन चाहिँको नटबोल छैन भने अरुण दाई?
खोइ कुन कुन हाइड्रो पावरको त नट बल्टु नै छैन भन्छ।
धेरैको धेरैको छैन।
यी यी लगइन खुलेका नि नटबल भएन भने त सिद्धिगयो नि फेरि।
अनि एसपिसीको रिपोर्ट राम्रो आउँछ भन्ने कुरा सुनि हो मेरो।
त्यो सेभेनको पाइपलाइनमा गएर हेर्नु त कुन कुनले राइट दिँदैछ।
भनिदिउँ।
राइटवाला त हिजो मैले स्क्रिनसट लिएर राखेको थिएँ, कुन चाहिँ पत्र कुन चाहिँ अनलाइनमा आएको थियो।
ल पेन्डिङमा भनिदिन्छु है। NGPL, Shivshri hydro power, Dordi Khola, River Falls, Rapti hydro, Varun hydro, Khani Khola, Terhathum power, CHL, PPL, Barahi, Joshi, यो सबैको पेन्डिङ हो। लगभग सबैको 1:1 छ। त्यसपछि पिपी
एप्रुभ भएको यो एलइसी र एलइसीको त उनी भइ नै सक्यो। अनि अर्को यो होइन बलेफीको दुइटाको चाहिँ एप्रुभ भइसक्यो, अरू चाहिँ पेन्डिङमा रहेछ।
बलेफ्यु भइसक्यो। त्यसको त बुक क्लोजर नै भयो सायद, होइन हिजो अस्ति?
अँ, एलइसीको त मैले नि खाइदिएँ।
खानुस् खानुस्, हामी त अक्सनमा किन्ने हो हजुर।
तर अक्सनको लागि पनि न्युज के अरे न्युज अक्सनको लागि होइन, त्यो उसको लागि चाहिँ आइसकेको छ क्यारे होइन, अफिसमा खबर गर्नु भनेर अब आउँछ होला।
ए होइन, पहिला पैसा डिपोजिट हुन्छ, डिस्ट्रिब्युसन भइसकेपछि कति बाँकी रहन्छ, अनि अनि त्यसपछि बाँकी भएको।
अँ, त्यही त, अब अब चाँडै आउँछ होला एलइसीको चाहिँ। सबैको वान वान एक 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 रहेछ है राइट।
धेरैको एक एक रहेछ, एउटा दुइटाको अलिक थोरै छ।
पिपुल्सको चाहिँ फाइभ रहेछ, .5 रहेछ।
0.5,
अनि जोशीको चाहिँ 6.5 रहेछ, .65।
0.65।
अँ।
यस।
हिजो कुन चाहिँ पत्रिकाको मैले स्क्रिनसट लिएर राखेको थिएँ।
हो, राखिहाल्नुपर्छ स्क्रिनसट, काम लाग्छ। यहाँ बोल्ने मान्छेलाई पनि चाहियो।
सर यो
अब ट्रेडिङ गर्ने यही हाइड्रोमा त हो नि, अब अरू त के फाइनेन्समा सकिँदैन, प्राइस हेर्दै किन्न डर लाग्छ।
सर यो युएमएचएल र एमइएल मेलको पनि छैन राइट सेयरको यो सर पेन्डिङमा?
अहिले छैन, अहिले छैन।
पेन्डिङमा।
छैन छैन।
छैन, पेन्डिङ एप्लाई गरेको छैन होला।
छैन।
राइट सेयर जस्तो लाग्यो मलाई 1:1।
होइन, एप्लाई गरेको छैन भए पनि।
हजुर हजुर।
एप्लाई अहिले गरिसकेको छैन।
ए।
एप्लाई भएपछि लिस्टमा आउँछ कि।
ए, यो आरजिसिएलको राइट छ है सर अहिले?
छ छ छ छ, 1:1।
ए ल हुन्छ, धन्यवाद धन्यवाद।
त्यो युनियन हाइड्रो भन्नेको राइट सेयर छ कि छैन?
छैन अहिलेसम्म त।
लि
युनियन हाइड्रो भनेको युएनएचपिएल भन्ने हो होइन?
एप्लाई गरे छैन, प्रोसेसमा होला।
अँ,
अहिले एप्लाई गरेको छैन।
यो रिभर फल भन्ने कस्तो हो? यो सानो होइन?
स्विङ स्विङ खुम भइरहेको कम्पनी।
यसको पनि 1:1 रहेछ त।
त्यो क्यापिटल दरबारको फेसबुक पेजमा त कुनै एउटा हालिदिएको थिएँ मैले लिङ्क।
ए, गौतम गौतम सर, वरुणको वरुणको पनि राइट हो होइन सर? अरू गौतम सर, वरुणको
हजुर, वरुणको नि एकको एक नै हो।
एकको एकै हो वरुणको।
अँ।
खानी खोला खानी खोला भने खानी खोलाको नि एकको एक रहेछ है।
छ।
मलाई त कम्पनीको वित्तीय अवस्था आदि इत्यादि नहेरिकन सबभन्दा सस्तो हाइड्रो जुन छ र राइट सेयर आउनेवाला छ हो, त्यही किन्दा फाइदा हुन्छ जस्तो लाग्छ।
सबभन्दा ए अँ थोरै किताको हिसाबले चाहिँ जोशीको रहेछ।
तर जोसीको 1:1 होइन, कति 25% हो कि 40% कति हो?
सिक्स फाइभ सिक्स फाइभ होइन, सिक्स फाइभ।
सिक्सटी ए हो र?
अँ।
अँ, त्यसो भए त राम्रो रहेछ नि।
65।
ए जोशी भन्नाले ट्वेन्टी फाइभ पर्सेन्ट त एसजिआइसी भन्नेको हो क्या, होइन?
राम्रो
त्यो उसको लाइफ इन्सुरेन्स नन लाइफ।
खोइ 25% त कसैको देखिएन। पिपुल्सको चाहिँ 0.5 देखियो। अरूको वान वान नै छ।
ए अहिले हामी हाइड्रो कुरा गरेर त्यो अर्को उहाँले अर्कै भन्नुभयो कि नन लाइफको भन्नुभयो?
होइन, त्यही त हाम्रो खेलाडी लगाएको यसो मैले त्यो जोशीमा पनि अनि उता पनि अनि कुनमा भन्ने त्यो 25% त त्यो एसजिआइसीमा 25% हो कि।
एसडिआई उसको त्यसको त लिस्ट छैन यहाँ आएको, मैले हेरेको छैन। यहाँ हेरौँ है त पाइपलाइनमा।
उम्। छैन छैन, पाइपलाइनमा त्यसले एप्लाई नै गरेको छैन क्या हो।
सेभेनमा हेर्नु।
ल्यापटपै खोलेको छैन मैले।
हाइड्रोको यति मात्र हो, अरू छैन। पाइपलाइनमा पनि छैन।
हाइड्रोको धेरै छ। लाइफ र नन लाइफ पनि अलिअलि छन् क्या हो, अनि प्राय हाइड्रोको धेरै छ।
हो।
Nepal Stock Exchange company. यस्तो हुसु भएपछि।
अध्ययन अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्।
अध्ययन होइन, यो दिमागमा के नअट्ने भइसक्यो क्या यो।
हो, अध्ययन।
पाइप लाइनै कता गयो गयो भेटिनँ अनि।
अध्ययन गर्नुहोस्, फेरि बिर्सिन्छ, फेरि अध्ययन गर्नु। पाउनु भएन।
गौतम सर, ऱ्याम चेन्ज गर्नु पर्यो।
पाइप लाइनै भेटिनँ, यो उसमै हुनुपर्ने होइन त भने।
गौतम सर,
म भनिदिउँ हेरेर।
अँ, हेर्नु त हेर्नु, नन लाइफ र लाइफमा के छ।
ऱ्याम चेन्ज गर्नु पर्यो।
अध्ययन पनि पाइपलाइनमै छ है मेरो त।
अध्ययन भन्दा पनि मेरो त त्यो मेमोरी नै एकदम लो छ कि।
त्यो ह्याङ हुन्छ बेला बेलामा, त्यो ऱ्याम चेन्ज गर्नु पऱ्यो क्या, अपडेट गर्नु पऱ्यो ऱ्याम।
दिमागको भने बुढा कहाँको चेन्ज गर्ने हो? आफ्नै मेमोरी लो छ भने के।
अँ क्या, चिप्स चिप्स हाल्नु पऱ्यो।
अहिले त चिप्स हाल्न मिल्छ।
चिप्स चेन्ज गरिदिने हो।
गौतम सर, तपाईँको दिमागमा चिप्स हाल्न मिल्छ अहिले त।
ए तपाईँको त्यो कम्प्युटर जब ह्याङ भयो भने आइएसडी थप्न मिल्छ नि तपाईँको एक्स्ट्रा हो, त्यस्तै हो, अहिले दिमागमा
अँ।
होइन, कम्प्युटर भने होइन, भने दिमाग के दिमाग।
पनि थप्न मिल्छ है।
हामीले पनि
दिमागको पनि हाल्न मिल्छ के
त्यही त
दिमागको कुरा गरेको।
गौतम सर, दिमागको पनि हाल्न मिल्छ एउटा चाहिँ स्विच।
दिमागमा ल्याए त अस्ति। अहिले ल्याइसके। अब हामी अहिलेको कुरा गरिरहेको छौँ। अब आउने 100-150 वर्ष 200 वर्ष पछाडि त यो टेक्नोलोजीमा धेरै चेन्ज हुन्छ। यो एआई आदि इत्यादि। एआई त के, अब एआईका नि बाउ हजुरबाउ आउने होला नि त्यो बेलामा चाहिँ।
छोरा त के पढ्छस् भन्ने हुन्छ नि। अब खै के को चिप्स हाल्ने, त्यही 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 म अध्ययन गर्छु भन्ने हुन्छ क्या त्यो बेलामा चाहिँ।
अँ, अब त्यो मान्छेले अब यो हामीले स्कुलमा पुरा त्यो घोकेर त्यो फर्मुलाहरू होइन, फर्मुला त्यो आदि इत्यादि त्यो घोक्ने भने त हुँदै हुने भएन कि अब चाहिँ।
पूर्णबहादुरको सारङ्गी हिटै हुने। अनि पूर्णबहादुरको सारङ्गी हिटै हुने।
त्यो एउटा भिडियो भाइरल भइरहेको थियो नि, त्यो चस्मा लगाएर मान्छेको पुरै डिटेल सब भनिदिने।
अनि बिहा चाहिँ त्यो क्वेसन सोधिन्छ त, छोरा त के गर्छ भनेर पनि सोधिँदैन होला क्या अब त।
ल त्यो त सोधिन्छ त हो, सबै छोराले उस्तो सोध्छन् हो बगले।
सोधिँदैन।
सोध्नै परेन नि, बाउ आमालाई जे मन लाग्यो त्यहीको चिप हालिदिएपछि सिद्धि गयो, के सोधिरहनु।
त्यतिसम्म सोध्नु त्यही भने त्यतिसम्मको के त्यही त, त्यतिसम्मको एडभान्स सोध्नु हो भने त छोरा त के गर्छ भनेर सोधिँदै सोधिँदैन नि।
इन्ट्रेस्ट पनि होला नि त, मलाई त यो चिप्स चाहिन्छ भन्ने जिद्दी गर्ला।
ल बाँकीको पाइपलाइन सुन्नुहोस् है। जस्तो सन लाइफको 27% है पाइपलाइनमा, त्यस्तै गरेर एनआई नेपाल एनआइसिएलको 40% है।
हो।
त्यसपछि गएर युनाइटेड अजोडको 15%, पिएमएलआई प्रभु महालक्ष्मी लाइफको 17%, 17% छ, तर त्यो 7 आउँछ है, 17 प्रोसेसमा हो।
17।
अनि एसियन लाइफको 42%, प्रिनको तपाईँको 50.15%, यो सबै पाइपलाइनमा हो। अनि त्यसपछि गएर वरुण जोशी नेको, अनि नेकोको निलको चाहिँ 25%
पनि छ। 50%, ए 25%, सरी 25%।
हो। यति बाँकी हो लाइफ न लाइफमा आउँदैछ, बाटोमा छ धेरै। अब त्यो मान्छे नै छैन सेभेनमा, के काम तलब
अब आइपिओ त आउनै छोड्यो, आइपिओ कहिले आउने हो अशोक सर?
सेभेनको अध्यक्षमा
आइपिओ त अब खै अब चाहिँ खै हाम्रो हाकिम नै नआउने भयो त।
गाह्रो छ, बर्बाद भयो नि।
नेप्से बढ्दै
प्रोजेक्ट बनाएकाहरू त गयो नि, इभन प्राइभेट सेक्टर
क्या निदाएर बसेको है, अचम्मै छ ल।
नेप्से बढ्दै बल्ल आइपिओ ल्याउने भन्ने गाईमै कुरो सुन्छु त म त।
डेढ डेढ दुई दुई वर्षदेखि त्यो एउटा ट्रेड टावरको बेचाराहरूको 2 वर्षदेखि साथीहरूकै हो, 2 वर्ष भइसक्यो यार एप्लाई गरेको, त्यस्तो हुन्छ यार। अनि के प्रोजेक्ट देशमा विकास हुन्छ?
मन्त्रालयबाट त्यत्रो मान्छे हुन्छ त, कार्यकारीले गरे पनि हुन्छ त त्यो पुरै त्यो सबै त्यो डिरेक्टरको चाहिँ सहमतिमा चाहिँ।
त्यही त,
कहाँ गर्छ हो, कहाँ गर्छ बिए सर? त्यही सबै देखाएर अनि त्यही अनुसारको पेमेन्ट लिएर बल्ल दिने होला।
त्यही सेटिङ हो के सेटिङ
अनि कसले कार्यकारीलाई दिएर अनि सबै उसले काम सिधाइदिएपछि के को पेमेन्ट देखाउने, कमिसन खाने ठाउँ कहाँबाट देखाउने?
होइन हो, कमिसनको मेन कुरा हो।
त्यो सबै थाहा छ हामीलाई, अब बोल्न मिल्दैन।
त्यो सब कमिसनको चक्करले अड्क्या त हो नि।
अड्क्या हो, राइट, एकदम 100%।
सबै थाहा छ हामीलाई, बोल्न मिल्दैन, के गर्नु अब हेर्नुहोस्।
आउन बोल्नुपर्छ, बोल्नलाई के छ।
तर यो चाहिँ आइपिओ चाहिँ दिनुपर्ने हो क्या हेर्नुहोस्। त्यो त्यत्रो 2 वर्ष
आइपिओ बिच बिचमा दुईवटा चारवटा आएको भए नयाँ इन्भेस्टरहरू आउँथ्यो फरेन कन्ट्रीबाट, हाम्रा साथीहरूको।
हो त।
अब लगानीकर्ताका सङ्घहरूका मान्छेहरूमा आइपिओ आयो भने नेप्से घट्छ भन्छन्, अनि अब कसले कसले बोल्ने भने।
सांसदले त्यही भने अब।
सङ्कीर्ण मानसिकता हो के।
बियरलाई राखेको होइन आइपिएल।
आइपिओबाट मान्छेलाई सेकेन्ड्रीमा छिराउने क्या, पहिले आइपिओमा कमाउँछ अनि सेकेन्ड्रीको बाई गर्छ कमाएको पैसाबाट, त्यसरी छिराउने हो नि।
त्यही त अशोक सर, त्यही त।
अनि गुमाउँछ।
अह कुमाउने गुमाउने त कुरा गर्यो, अब कहीँ न कहीँ त इन्भेस्ट गर्नु पऱ्यो नि। अब जग्गामा लाएर यहाँ पैसा निकाल्नै पाउँदैन, सुन लायो भने अब
अनि हामीले कमाउनु पऱ्यो नि त, त्यस्तै ल्याउनु पऱ्यो त नयाँ मान्छे।
मान्छे नयाँ त ल्याउनु पऱ्यो
पोहोरको साई परारको पालि हामीले घुमाएको होइन, यसपालि त कमाउनु पर्यो नि।
हो। होइन।
साँच्चै हो दाइ?
ल कता हो खोइ प्रभु ब्रदर के हो, कता हुनुहुन्छ खोइ? सिस्टममै हुनुहुन्छ, ल्यापटपमै हुनुहुन्छ कि त तपाईँ तल झर्नुपर्ने हो? प्रभु ब्रदर?
बजार। ओहो, बिएस दाई, गौतम दाई, अशोक दाई,
छु छु बिएस सर हिँड्छु।
ल यसो चाहिँ
सबैजनालाई एकदमै बुल मर्निङ है।
नमस्कार नमस्कार नमस्कार।
बुल मर्निङ दाजु सिटीहरू, बुल मर्निङ।
ल ल ल है प्रभु भाइ बुल मर्निङ। अनि प्रभु सर के अरे आजको हिजोको अस्तिको सन्दर्भ लिएर नेप्से सब इन्डेक्सको यसो चर्चा गरौँ न, के देख्नु भएको छ भोल्युम प्राइस?
आज फाइनान्स बढ्ने भयो होइन, अनि 2708को नेप्से 27 नेप्से चाहिँ 2708 तल हेर्नुहोस्, माथि चाहिँ 2780 काट्नु पर्यो, 2805मा गएर टेक्नु पर्यो।
फाइनेन्स त आज र भोलिलाई फाइनेन्स भइहाल्यो।
मैले हेरेको त त्यही हो,
2805 होइन, 2800 माथि जानु पऱ्यो क्या।
त्यही भनेको त्यो राम्रो अङ्क भनेको के
तल 2705
हो।
8,
8, 2708 भन्दा तल अर्को लेभल कुन छ?
त्यसो खुस्कियो
2600 20-30को एरिया।
2665तिर छ।
2665ले त हान्दैन अशोक सर।
मैले एउटा भने नि त्यहाँ छ, त्यहाँ देखिरहेको छ अहिले।
ल ल यसो प्रभु सरको सुनौ न, प्रभु सर अलि युनिक हुन्छ।
तर नहाँसिकन भन्नुपर्छ है प्रभुजी यसपालि,
एकदम ठेक कुरा गर्नु पऱ्यो है एकदम ठेक पनि एकदम ठेक।
एकदम सिरियस भएर।
त्यो महँगाइ चढाइ यताउता केही नगरिकन एकदम
ल ल ल अब ल
जे छ त्यही भन्नु पर्यो।
सोझोमा सिधामा सोझो मान्छेले सोझो तरिकाबाट बुझ्ने गरेर भन्नु पर्यो,
एकछिन अरू।
होइन, गीतामा हात राखेर भन्नु पर्यो है, जे भन्छु सही भन्छु भनेर क्या।
घुमाइ फिराइ होइन।
जे भन्छु त्यही सही भन्छु होइन।
अँ।
सत्य बोल्छु भनेर।
मैले लास्ट टाइम तपाईँहरूलाई भनेको थिएँ है, मार्केटमा चाहिँ यो 2829को एराउन्डमा चाहिँ त्यहाँनिरको बजारको माहौल हेरेर फर्दर एउटा हाई बनाउँछ कि बनाउनु भनेको थिएँ। अहिलेको स्ट्रक्चर र अहिलेको तपाईँको जुन 2700को ब्रेकआउट पछिको माथिको सस्टेन गरेको छ बजार है, तपाईँको लोवर हाई बनाउने चान्सेस कम छ। Market will give breakout of 3000 level. 3000 level breakout गर्छ नेप्सेले।
यसै पालि अहिले भर्खरै।
भाइ यत्रो भर्खर त कहाँ हुन्छ होइन। तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, जब 3000को लास्ट टाइम हाई बनायो नि,
हजुर।
यो 3000को हाई बनाउँदाखेरि के त्यहाँनिरको स्ट्रक्चर हेर्नु त एकचोटि, के भेट्नुहुन्छ
भने त अँ भन्नु त ल, हामीले त केही भेटौँ ल भन्नु।
त्यहाँनिर? केही चित्र भेट्नुहुन्छ तपाईँहरूले है? जब तपाईँको 3000को हाई बनायो नि,
हिजो भाइरल भएको थियो त फेसबुकमा त्यो दुईटा पहिलाको प्याटर्न र अहिलेको प्याटर्न उस्तै छ भनेर।
म बियरिस घोषणा गरिदिन्छु, म बियरिस घोषणा गरिदिन्छु यदि बजार 2610 भन्दा तल गयो भने।
माथि
ल ल अरुण सर, एकछिन एकछिन, अहिले अहिले फेरि गरौँ न नि।
है।
ल के अरे प्रभु सर।
ओके, सो लास्ट टाइम तपाईँको 3000को हाई क्रिएट गर्दाखेरि जुन अनुसारको स्ट्रक्चर बनाएर तपाईँको 2450सम्मको फल भएको थियो नि, अहिले हेर्नुहुन्छ भने त्यही 3000को स्ट्रक्चर अहिलेको यो 2400को लेभलमा एक्ज्याक्टली उल्टो बनेको छ र ब्रेकआउट पनि छ 2700को।
हजुर। अँ।
अब यो भन्दै गर्दा यस्तो होइन कि मार्केटमा जम्प गर्नुहोस् किन्नुहोस्, मैले त इन्डेक्सको बारेमा भनिराखेको छु। I'm positive 80% मार्केटले 3000को लेभल ब्रेकआउट दिन्छ, जुन अनुसारको अहिलेको लेभलमा माहौल क्रिएट गरेको छ। त्यो माहौल कसरी हेर्छु मैले?
उम्,
चार्टबाट है। र चार्टमा के देखेको छ मैले भनिहालेँ है। म एकदमै पोजिटिभ छु, मार्केटमा 3000को लेभल ब्रेकआउट गर्छ, बट बी केयरफुल, अहिलेको बुल मार्केट एकदम डिफ्रेन्ट हुन्छ, कसैलाई बुल हुन्छ कसैलाई फुल हुन्छ, भइरहेको छ होला 2000देखि 2900को लेभलमा धेरैले देख्नुभएको छ होला
अच्छा अँ।
है। कसैलाई बुल हुन्छ कसैलाई फुल हुन्छ, टोटल्ली डिफ्रेन्ट हुन्छ अहिलेको बुल मार्केट।
उम्,
अब यो भन्दै गर्दा म 3000 पुग्छ 3000 ब्रेकआउट गर्छ तपाईँले कमाउँछ भन्ने त्यो हुँदैन नि त, स्योर छैन, कसैले कमाउला कसैले नकमाउला है। So I am very much positive है।
उम्,
3000को level it will surely give breakout, जुन अनुसारको अहिलेको लेभलमा स्ट्रक्चर बनेको छ। स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने हेड एन्ड सोल्डर सिम्पल सजिलो, डेली टाइम फ्रेममा जानुहुन्छ भने you will cut it.
Inverted होला नि, इन्भर्टेड हेड एन्ड सोल्डर हो कि भा, हो कि भा भनेर नि मैले फेरि।
Okay है। अच्छा, सो 3000को लेभल मार्केटमा ब्रेकआउट आउँछ। 3000को लेभल ब्रेकआउट पछिको सस्टेन कतिको गर्छ 3000 माथि? यदि केही समय 3000 माथि नै सस्टेन गर्छ भने मेरो टार्गेट भनेको नेप्से इन्डेक्सको लागि 4200देखि 4500को लेभल
अच्छा अँ।
है। माथि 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 मात्रै गएँ म, तल आएन।
अनि यो 3000को ब्रेक गर्ने चाहिँ ठिक छ। अनि तलको अवस्था पनि अहिले कुरा गरौँ ल, तपाईँलाई तलको पनि यसो दुइटै भनिदिनु होला।
ओके, सो अघि भर्खरै एउटा दाइले 2600को लेभलको कुरा गर्नुभएको थियो।
अनि
2600 तल आयो भने मार्केटमा डाउनफल आउँछ भनेर भर्खरै कमल समथिङको दाइले कुरा गर्नुभएको थियो। एब्सोल्युटली म पनि त्यसमा स्टिक छु है, किनभने तपाईँको 2600को लेभल ब्रेकडाउन गर्ने भनेको अहिलेको क्रिएट गरेको head and shoulder pattern invalid हुन्छ र मार्केटमा एउटा तपाईँको 3200को फर्स्ट हाई, 3000को नेक्स्ट लोवर हाई र तपाईँको अहिलेको 2750 या 2800 कुन हाई बनाउँछ, that will be the next lower high. भन्नुको मतलब मार्केटमा एउटा valid down trending line create हुन्छ क्या, जसले चाहिँ बजारलाई फर्दर फल क्रिएट गर्ने चान्सेस will be high. तर 2600 बिलो बस्नु पर्यो। अब धेरैले यो मैले पहिला पनि भन्छु, यो धर्का तान्नुहुन्छ, यो दायाँ बायाँ यो लेभल हेर्नुहुन्छ, चल्ला र यसरी मार्केटले चल्दैन। एक्ज्याक्टली राम्रो कुरा गर्नुहुन्छ तपाईँहरूले पनि, चल्दैन, कहाँ धर्काले मार्केट चल्ने हो त है।
अँ।
तर बायर एन्ड सेलर
अनि प्रभुजी भर्खरै अनि हेड एन्ड सोल्डर हो नि, अनि अहिले फेरि धर्काले चल्दैन भने म झुक्किएँ है म फेरि प्रभुजी। भर्खरै हेड एन्ड सोल्डर हेरेर लगाउने, अनि अहिले फेरि धर्काले चल्दैन भन्नुभयो।
नै मासमा जुन तपाईँहरूको कुरा हुन्छ नि, कतातिर जानुभयो, मैले अर्को सोचाइले भन्न लागेको खासै तपाईँहरूको।
गाह्रो पारो। ए ल ल, भन्नु भन्नु, प्लिज कन्टिन्यू।
तपाईँहरूले मैले होइन यस्तो यो मैले जति पनि यो नेप्से इन्डेक्सको जुन मेरो लेभल्सहरू भने, जुन अनुसारको स्ट्रक्चरहरू भने, धेरैले के यो क्लब हाउसमा के भन्नुहुन्छ भन्दाखेरि यसरी चल्छ र मार्केट भन्नुभएको छ। हो, चल्दैन, यो त 20-25% मात्रै हो मैले भनेको कुरा। सो 80-75% कुरा अर्कै छ मार्केटमा। So that's your confidence in the market.
तपाईँले मार्केटलाई कसरी डिल गरिराख्नु भएको छ, what is your experience in the market. यो त मैले 20-25% मात्रै कुरा गरिराखेको छु है। अनि अर्को कुरो, यदि मैले यो धर्का हेर्दिनँ, लेभल्सहरू हेर्दैन, सो वेयर म कहाँ गएर डिसिजन, कसरी डिसिजन लिने त मार्केटमा? अग्रवाल दाईको कुरा सुन्ने, अरूको कुरा सुन्ने, how to take decision, कसरी मैले डिसिजन लिने त मार्केटमा, where to buy, where to sell?
Club हाउसमा आएर प्रभुजीको सुनिने।
होइन, एउटा तपाईँहरूको डिल गर्ने कुरा चाहिँ हुनु पऱ्यो कि मार्केटमा।
अनि
ए ओके।
होइन, कसैले आएर बोलेर तपाईँले उसको भरमा करोडौँ लाखौँ रुपियाँ लगानी गर्नु बेकुफ हो कि होइन?
अनि बरु
त्यो हाम्रो नेपाली उखान छ नि, आफ्नोमा के गर्नु त्यो राम्रो समथिङ के छ नि।
आफ्नो आँगनमा चाहिँ के अरे हात्ती मासु पनि देखिँदैन, अर्काको आँगनमा चाहिँ कमिलो दौडेको देखिन्छ होइन?
आफ्नो नदेख्ने भइदिने होइन।
के हो त्यस्तै हो।
है, होइन, यस्तो हो होइन। अब अर्को कुरो चाहिँ के जोड्छु भन्दाखेरि चाहिँ तपाईँहरूले पनि याद गर्नुभएको छ होला, या मार्केटमा लेभल्स प्राइस एकदम इम्पोर्टेन्ट हुन्छ है, फन्डामेन्टल भन्दा पनि मेरो हिसाबले है। फन्डामेन्टलले मार्केटलाई ड्राइभ गर्छ अभियसली, त्यो त म त मान्छु, बट प्राइस एकदम इम्पोर्टेन्ट हुन्छ कि from which price it will drive the market भन्ने कुरो हुन्छ कि। ठिक छ, फन्डामेन्टल्ली पोजिटिभ छ र है, कुनै स्टकले ल आज 50% डिभिडेन्ड घोषणा गर्यो है, 220मा छ, 220बाटै माथि जान्छ भन्ने केही ग्यारेन्टी छ? हाम्रो जस्तो बजारमा त होला, वान वे मार्केटमा होइन, विदेशी बजारमा हुँदैन, पछि पनि हाम्रो बजारमा त्यो होला, हुँदैन नि त। 220बाट तपाईँको सुई सुई अपट्रेन्ड लाग्छ, 220कै प्राइसबाट अपट्रेन्ड लाग्छ भन्ने केही ग्यारेन्टी हुँदैन नि त। ग्यारेन्टी छ यो माथि जान्छ, यसले 50% डिभिडेन्ड क्यापेसिटी घोषणा गरिसकेको छ, तर we don't know 220बाटै माथि जान्छ कि 215बाट माथि जान्छ कि 210बाट माथि जान्छ, डिपेन्ड्स अपन the price है। अब यो कुरा गर्दाखेरि चाहिँ सो घुमाइ फुराइ मैले तपाईँहरूलाई कुरा के गर्दाखेरि चाहिँ मार्केटमा ट्रेडिङ गर्नुहुन्छ, इन्भेस्टिङ गर्नुहुन्छ, प्राइसलाई इम्पोर्टेन्स दिनु होला है। अब टेक्निकल भन्ने बित्तिकै तपाईँहरूले अर्को कुरा सोध्नुहुन्छ, सो प्राइस एकदम इम्पोर्टेन्ट हुन्छ कि प्राइस। सो यो प्राइसको कुरा गर्दाखेरि, लेभल्सको कुरा गर्दाखेरि मेरो एनालाइसिस चाहिँ यो लेभल्स चाहिँ इम्पोर्टेन्ट छ, यो अनुसारले यो स्ट्रक्चर क्रिएट गरेछ र 3000को लेभल ब्रेकआउट गर्न सक्छ भनेर किन पनि मैले तपाईँहरूलाई लजिक भने ल है त। सो मेरो नेप्से इन्डेक्सको एनालाइसिस एभ्रिथिङ तपाईँ
अनि प्रभुजी अब कन्टिन्यू गर्नु।
अनि तपाईँहरूबाट अरू केही छ यसमा जोडजाड या मसँग केही कुरा राख्न सक्नुहुन्छ नि,
भन्नुहोस् भन्नुहोस्। छैन छैन छैन, अहिले
म सोध्नै
गरौँ।
तपाईँले भनिसक्नु, म तपाईँबाट क्वेसन राख्छु।
खोजिरहेको थिएँ, म सोध्नै खोजिरहेको थिएँ। अनि तपाईँले 25% भन्नुभयो, अनि त्यो 75-80% चाहिँ के थियो भन्ने कुरा क्या, त्यसो के कुराहरू थिए?
मनी म्यानेजमेन्ट, your mindset
त्यसरी खुलाउनु भएन। हो, त्यस्तो कुराहरू सिकाउनु न, सिकाउनु पर्ने सिकाउनु सिकाउनु।
होइन, यो होइन हो, यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेस्सीलाई गएर तपाईँले यो हान्नु खोजेको बलको किक मलाई सिकाउनु भन्यो भने I don't mean think मेस्सीले तपाईँलाई एक्ज्याक्टली त्यही सिकाउन सक्छ जस्तो लाग्दैन, because of त्यो चाहियो कि तपाईँको त्यो एक्सपिरियन्सै चाहियो कि, बुझ्नुभयो मैले भनेको? बेकमले आएर तपाईँलाई बनाना किक ठ्याक्कै त्यही बनाना किक हान्न सिकाउन सक्दैन, तर त्यो समथिङ त्यो सक्दैन कि, त्यो गाह्रो हुन्छ कि, त्यो एक्सपिरियन्स नै चाहिन्छ, तपाईँको कन्फिडेन्स चाहिन्छ, तपाईँको मनी म्यानेजमेन्ट चाहिन्छ है, तपाईँको त्यो लर्निङ चाहिन्छ, त्यो एभ्रिथिङ मार्केट। अब त्यो बिस्तारै बिस्तारै सिक्नुहुन्छ है। मैले त्यही भएर भन्छु 25-20% भनेको टेक्निकल हो, अदर भनेको मनी म्यानेजमेन्ट, माइन्डसेट, तपाईँको कन्फिडेन्स।
अनि अनि हो हो प्रभुजी, अनि दुईचोटि गोला खाइसक्यो त हौ, एक्सपिरियन्स भन्ने मान्छे दुईचोटि गोला खाइसक्यो त।
प्रभु बाबा की जय।
ओहो अविनाश भाइ चाहिँ बाघ बनेर आएको त किन हो?
एउटा किताबै लेख्नु अब, यस्तो पुरै दार्शनिक कुरा गर्नु हो त किताब नै लेखिदिनु, पढ्न पर्यो के हो कुरो।
बाघ हो नि त, बाघलाई त्यसले लग्यो नि त।
दार्शनिक कुरा होइन।
ल ल प्रभु कन्टिन्यू। अनि ल त्यो अघि भन्दै हुनुभएको कुरो भन्नु त, त्यो तपाईँले देखेको रिजनहरू।
अनि मैले तपाईँहरूलाई बेस सर, मैले तपाईँहरूलाई लास्ट टाइम पनि यसरी नै बोल्दाखेरि चाहिँ यदि मार्केट यो 2450, मैले 2480 2500तिर पनि कुरा भएको थियो, अनि त्यतिखेर प्रफिट भाइले चाहिँ दाइ त्यतिखेर आएर नभन्ने, अहिले बढिसकेपछि आएर भन्नु भनेको थियो, त्यतिखेर तिमी थिएनौ होइन।
ल अनि
मैले त्यतिखेर पनि भनेको थिएँ फर्स्ट प्रायोरिटीमा माइक्रो फाइनेन्स थियो भनेर भनेको थिएँ होला, कसैले सुन्नुभएको थियो?
हजुर हजुर, छैन, कसैले पनि सुनेन।
भन्नुभएको थियो, भन्नुभएको भन्नुभएको थियो, मैले सुनेँ।
हो, ओके, सुन्नुभएको थिएन है। जो जसले सुन्नुभएको थियो राम्ररी अर्न गरिसक्नु भएको छ है कुनै कुनै स्टकहरूमा।
ए हजुर, हो।
सो अबको यो 3000को ब्रेकआउट कुन सेक्टरले गर्ला त? ठिक छ, म ओभरअल इन्डेक्समा पोजिटिभ छु। 3000को ब्रेकआउट मैले 80% एक्सपेक्टेसन गरेको छु, तर which will lead the market? कुन सेक्टरले लिड गर्ला त? फाइनेन्स भन्नुभएको छ, बी केयरफुल इन फाइनेन्स है।
भन्नु तपाईँले भन्नु तपाईँले।
म्यानु दाइ, म्यानु।
त्यो चाहिँ अब तपाईँहरूले
ब्याङ्कले होला नि।
अब डेभलपमेन्टले गर्नु पर्यो क्या।
अनि प्रभुजीले चाहिँ
यहाँ हामी यहाँ हेरेको हेरौँ भयौँ यार, मार्केट बढ्छ स्टक बढ्दैन यार।
म्यानु भाइ, म्यानु, अविनाश भाइ, म्यानु छोड्दैन।
अनि प्रभुजीको म्यानेजमेन्ट सुनौ न सरहरू, यो बजार चलाउँदै।
एकचोटि उहाँकै कुरा सुनौ न पहिला, सबै हाम्रो आवाज अहिले परेन। उहाँले देखे, उहाँलाई लागेको कुरा, उहाँको प्रभुजी कुरा सुनाउनु पहिला गौतम सर,
होइन,
ल त।
अनि त्यसपछि सवाल जवाफ गरौँला क्या, अनि मजा आउँछ।
बिएस सर, त्यसको लागि चाहिँ त्यसको आज ठ्याक्कै तपाईँको यो 3000को ब्रेकआउटमा कुन सेक्टरले लिड गरेर लिएर जाला भन्दाखेरि चाहिँ अहिले म ठ्याक्क भन्दिनँ तपाईँहरूलाई, म बेलुका चाहिँ भन्छु है।
हजुर।
किन थाहा छ? I need some confirmation, I need some confirmation जुन चाहिँ मलाई आइसकेको छैन।
हजुर हजुर, भन्नु। okay.
मेबी आजको इन्ट्राडे मार्केटले कन्फर्मेसन लगाइदियो भने म तपाईँहरूलाई ढुक्क भएर बेलुका भन्न सक्छु यो सेक्टरले लिड।
त्यसो त चिटिङ गरेको भइगयो नि प्रभु सर।
होइन होइन, इन्ट्राडेमा।
होइन।
चिटिङ भयो, चिटिङ हुँदैन, यस्तो त हुँदैन प्रभु सर, हुँदैन।
होइन, चिटिङ होइन, होइन, I need confirmation. अब त्यत्तिकै भनेर के गर्नु यार, कन्फर्मेसन चाहियो नि त मलाई।
बिफोर कन्फर्मेसन भन्नु नि दाइ, बिफोर
लगभग लगभग लगभग
बिफोर कन्फर्म
कन्फर्मेसन।
लगभग लगभग यो सेक्टरले गर्छ भन्ने त होला नि त।
बेलुकै भन्छु दाइ है।
पानीले हो क्या, पानीले दाइ। अब इन्ट्राडे करेक्सनको कुरा ल्याउनु भयो सबैभन्दा धेरै इन्ट्राडे करेक्सन त अब हाइड्रोमै देखिरहियो। के हो कुरो?
हेरौँ है, त्यो बेलुका मेरो कन्फर्मेसन आइसकेपछि म तपाईँहरूलाई चाहिँ विथ कन्फिडेन्स भन्न सक्छु कि, किनभने
बेलुका कति बजे यहाँ भन्नु, यहाँ जनताहरू सबै तपाईँले कुरेर बस्छन्, कति बजे ल ठ्याक्कै
हो हो।
म 7-8 बजीतिर त आइहाल्छु नि।
करेक्ट टाइम?
2 बजेर 45 मिनटभित्र भन्नु पर्यो।
7।
7-8 बजी होइन, 7 बजी हो कि 8 बजी, त्यो पनि कन्फर्म गर्नुहोस् सर।
हो, 5 बजीतिर आउँछ।
तर आज मार्केटमा तपाईँको यही 2700 माथि नै बस्छ भने है, दामी सेक्टर आउँछ बेलुकाको लागि, बेलुकै भन्छु है त। अब अन्त मैले त यति कुराहरू राखेँ, मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट मैले तपाईँहरूलाई यति कुरा राखेँ है।
के सेक्टर अरे दाइ?
अब कसैलाई क्वेसन छ भने सोध्नुहोस् होइन, तपाईँहरूको पनि टेक्निकल पोइन्ट अफ भ्यू के छ त्यो भन्नुहोस् न।
मैसँग
किनभने कस्तो हुन्छ भन्दाखेरि चाहिँ म जस्तै विष्णु दाईहरू आउनुहुन्छ होइन, कस्तो हुन्छ अहिले म विष्णु दाईहरू आउनुहुन्छ अनि म उहाँहरूसँग चाहिँ डिबेट भन्नाले लड्न खोजेको होइन कि भन्नाले अब जस्तै मैले 3000को ब्रेकआउट हेरेको छु, 2700को एबभ बसेको छ, मार्केटमा पोजिटिभ सिनेरियो देखेको छु भनेको, अब कुनै टेक्निकलले आएर अर्को कुरो गर्छ भने त्यहाँ डिबेट भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्रुटफुल हुन्छ क्या।
मैसँग मैसँग छ क्या क्वेसन।
त्यो होइन कि मभन्दा उहाँ जान्ने भएर बोलेको कि उहाँभन्दा म जान्ने भएर बोलेको, त्यो चाहिँ मेरो सोचाइमा त्यो छैन। म चाहिँ डिबेट गर्न मन लाग्छ कि एक्चुअली मैले हेरेको स्ट्रक्चरहरू नपनि हुनसक्छ नि त, तपाईँहरूको त मार्केटमा त नहुन पनि सक्छ नि त। अनि त्यो डिबेट गर्न मजा आउँछ कि। सो मैले त्यस्तो खाले चाहिँ तपाईँहरूसँग चाहिँ
अब हाम्रो क्लब हाउसको जान्ने भनेको बिएसआर हो। यी बुढा फिटिक्कै बोल्दैनन्, अनि तपाईँ बोलेपछि अनि कहाँ कुरो मिल्यो त अनि?
होइन यार, कुरा त्यो होइन, मैले भने नि त no one is perfect in the market के। यत्तिको वर्ष
अब हामीले त
मलाई
भइसक्यो,
हामीले जान्दैनौँ हेर्नुहोस्।
मलाई चाहिँ के आउँछ।
यत्तिको वर्षको भइसक्यो के अरे गौतम दाई है, 18-20 वर्ष भइसक्यो यो चार्ट हेर्न लागेको होइन, स्टिल कति कति चुकिरहेको छु कि म के भनेको यो त महासागर हो के।
तपाईँ 18 वर्ष भयो।
त्यसो भए प्रभुजी, यसपालि यो भनिदिनु पर्यो कि हामी कुन चाहिँ थर्ड वेभमा छिरिसकेका हो कि छैन?
तपाईँले चार्ट हेर्दा त म बुझिहाल्ने भयो।
एक्ज्याक्टली, ओके ओके ओके।
थर्ड वेभ हो कुन?
अब म दाईहरूलाई एउटा कुरा चाहिँ, म दाईलाई उहाँले सोध्नुभएको क्वेसन सोध्नुभएको दाईलाई म एउटा क्वेसन दिएँ, I am not a Elliott wave trader है, म इन्भेस्टर होइन।
कुन?
अब म तपाईँहरूलाई एउटा कोर कुरा के भन्छु भन्दाखेरि चाहिँ म मार्केटमा सर्ट टर्म ट्रेड गर्छु। अब सर्ट टर्म ट्रेड भन्दाखेरि 72 घन्टे नभन्नु होला please, depends upon my levels. मेरो कुनै पनि लेभल्समा पोइन्ट अफ इन्ट्रेस्टको लेभलमा आइसकेपछि बल्ल मैले एक्सन लिन्छु मार्केटमा है। सर्ट टर्म ट्रेडर भन्ने बित्तिकै 72 घन्टे 24 घन्टेमा नजानुहोस्। अनि अर्को कुरो तपाईँले जुन इलाइटको कुरो गर्नुभयो नि है, from my short term trading perspective हामीले कहिले पनि इलाइट युज गर्दैनौँ। इलाइट वेब भनेको तपाईँको लङ टर्मको लागि हो, वेब काउन्ट गर्ने भनेको लङ टर्मको लागि हो है। र अब छोडिदिनुहोस्, अब त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ इलाइटको आउँदैन दाइ, आउँदैन भन्नाले पढेको हेर्छु स्ट्रक्चर।
अनि प्रभुज्यू, अनि तपाईँले
भन्नु
5-5 मिनटमा नि हेर्छु नि त फेरि इलाइट हेर्ने।
5 मिनटमा हेरेर चेट दिन्छ नि त फेरि के हो त्यो।
यो यसलाई त्यो हेर्ने मान्छे पनि त्यो थर्ड वेभ भन्दा जान्दैन नि क्या हो, खालि जहाँ पनि 1800मा पनि थर्ड वेभ भन्थ्यो, अहिले पनि थर्ड वेभ भन्ने, कोही त्योभन्दा
है।
ए त्यो
म त
माथि हुँदैन कि तल हुँदैन।
त्यो के अरे 5 क्लास।
तपाईँको कानको जाली फुट्ने गरी
होइन, तपाईँको
अब दाइहरू म
दिनुपर्ने थियो।
हिसाबले फोर्थ वेभ नहेरे
मेरो कुरा सुन्नुहुन्छ भने
ओ कुमार दाइ,
पनि
होइन, मेरो
ओ कुमार दाइ,
के सिकाएको छ नसिकाउने भने थर्ड वेभ भन्दा हुँदैन, फोर वेभ हुँदैन,
मार्केटमा
तपाईँको कानको जाली फुट्ने गरी दिनुपर्ने थियो त्यो
थ्री वेभ टु वेभ हुँदैन,
सुन्नु न,
लक्ष्य नसुन्ने।
खालि थर्डै मात्रै भन्छ जहिले पनि।
होइन तपाईँहरू
1 2 3 4 5, 1 2 3 4 5 ABCD अनि first wave, second wave, third wave,
यी
लास्टमा यी हो।
finish.
होइन, 1800 भन्दाखेरि पनि थर्ड वेभ भन्थे, अहिले पनि थर्ड वेभ भन्छन्, यिनीहरूको थर्ड वेभै नआएको हो कि यो परिवर्तन
या होइन होइन
एकछिन
त्यो कुमार दाइको
हुँदैन कि?
है,
चाहिँ
होइन, थर्ड वेभ त होइन, अरू सबै त ठिकै हो।
थर्ड वेभ कहिले आउने हो?
यदि यसलाई चाहिँ सेकेन्ड वेभ मान्ने हो भने यो थर्ड वेभ हुन्छ। यदि यसलाई चाहिँ टूको वान, वानको ए, ए को बी मान्ने हो भने यो यस्तो हुन्छ भनेपछि मान्ने नै हो भने किन मान्नु भनेर चाहिँ मैले बुझ्दै बुझिनँ है।
म म म दाइहरूलाई एउटा कुरा भनौँ, म दाइहरूलाई एउटा कुरा भनौँ।
गौतम सर कति नर्सरीमै पढिराखे यार, ABCD 1 2 4 नर्सरीदेखि कहिल्यै उँभो नलाग्ने भए साथीहरू।
एकैछिन है, ल दाइ, त्यसलाई त्यो होइन, त्यो नलेजलाई त्यसरी नगिराम। त्यो भनेको राम्रै कुरो हो। इलाइट भनेको नि पर्फेक्ट एनालाइसिस दिन्छ, एकुरेसी हाई हुन्छ। एउटा कुरा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मेरो एक्सपिरियन्सले है दाइहरू है, सुन्नु होला है,
हजुर हजुर।
प्राइस एक्सन ट्रेड गर्नुहोस्, 70 to 80% हाम्रो मार्केटमा एकुरेसी छ, हाम्रो नेप्लिज बजारमा प्राइस एक्सन सिम्पल सिम्पल कुराहरू, मार्केटको सपोर्ट एन्ड तपाईँको रेजिस्टेन्स लेभलहरू, डिमान्ड एन्ड सप्लाई लेभलहरू मात्रै तपाईँले अलिकता पनि राम्रोसँग तपाईँले कोर्न जान्नुभयो भने तपाईँको एकुरेसी मार्केटमा 70 to 80% आउँछ। Price action, nothing more than that. जुन मैले मार्केटमा धेरै वर्ष भइसक्यो युज गरेको, त्यही फर्मेसनमा ट्रेड गरेको, राम्रो पनि भइरहेको छ। र अर्को कुरो डिसिप्लिन चाहिँ चाहियो, तपाईँको कन्फिडेन्स चाहियो त्यसमा फेरि तपाईँले डिसिजन लिनलाई।
हिजो
त्यो आउँछ, बिस्तारै बिस्तारै आउँछ।
प्राइस वाइज एक्सन अनुसार नै हिजोको भोल्युमलाई तपाईँ के कसरी हेर्दै हुनुहुन्छ? त्यो अब अपवार्ड नै हेर्दै हुनुहुन्छ कि?
अभियसली दाइ, हिजोको भोल्युम भन्दा पनि तपाईँको 2700को लेभल ब्रेकआउट गरेको कहिले हो दाइ?
ए, अब
11 नोभेम्बरमा है। तपाईँले 11 नोभेम्बर र एउटा कुरा म दाइलाई के जोड दिन्छु भन्दाखेरि चाहिँ 10 नोभेम्बर र 11 नोभेम्बरको भोल्युम हेर्नु दाइ है, र 10 र 11 नोभेम्बरको भोल्युमभन्दा त्योभन्दा 2 दिन अगाडिको भोल्युम हेर्नु त लास्टै ड्राई छ।
2700को त अस्ति भयो। अँ, उम्, उम्,
ठिक छ दाइ, हिजोको भोल्युमले त्यति तपाईँको इम्प्याक्ट गर्दैन।
उम्, उम्।
तपाईँको त्यो भन्दा 2 दिन अगाडिको भोल्युम हेर्नुहोस्, त्यो क्यान्डलमा भोल्युम कस्तो आएको छ र त्योभन्दा अघिल्लोको त्यो बेरिस मार्केटको जुन 2-4 दिन घटेको थियो नि त्यसको भोल्युम हेर्नु, it get the answer दाइ।
जे होस् तपाईँले अपवार्ड ट्रेन्ड नै देखिरहनु भएको छ त्यो चाहिँ।
त्यही त भन्दैछु नि दाइ, म 80% एकदम स्योर छु कि it will give breakout of 3000 level.
उम्।
अनि प्रभु ब्रदर, यो तपाईँले चाहिँ यो 3000 ब्रेक चाहिँ टाइम कति दिनुभएको छ?
ओके, अब टाइमिङतिर मेरो एनालाइसिस हुँदैन यार बिएस सर यार।
होइन, यही पुस माघ जुन।
मैले यो समयमा यो पुग्छ त्यस्तो भन्दिनँ कि, भन्न खोज्दाको मतलब 2700 माथि सस्टेन गरेको भएर चाहिँ म कन्फिडेन्स छु 3000को लेभल ब्रेकआउट गर्छ। तर 3000को लेभल एक दिनमा गर्छ, एक हप्तामा गर्छ, त्यो टाइम क्यालकुलेसन चाहिँ मैले गर्दिनँ बिएस सर, यति दिनमा गर्छ त्यो चाहिँ हुँदैन यार।
अनि प्रभुजी त्यसो भए 3000 पहिला जान्छ कि 2500 पहिला जान्छ ल भन्नुहोस्?
ओके, 3000 पहिला जान्छ कि 2500 पहिला जान्छ? अहिले जुन अनुसारले मार्केट 2700 एबभ बसेको छ नि, 3000 पहिला जान्छ।
ल ठिक छ। तपाईँ 80% भन्नुभयो, सिकाउने बेलामा 25% सिकाउनु भयो, गएको त्यो 70देखि 75% तपाईँ सिकाउनै खोज्नु भएन।
होइन, यस्तो यस्तो मौखिक बोलेर तपाईँहरूलाई मैले जसरी तपाईँहरूलाई यो कुरा भनेको छु नि, मेरो यो 2600 बिलोको मार्केट तल आउँछ भन्ने फेरि एउटा फल आउन सक्छ।
के हो खास? साँच्चै
अब यो सबै कुरा मैले तपाईँहरूलाई मौखिक भनेको छु। मेरो यो चार्ट नै तपाईँहरूलाई देख्यो भने चाहिँ ए साँच्चै हो त रहेछ त, मार्केटले यही बनाएको छ त भन्ने तपाईँहरूलाई चाहिँ नि त्यो अलिकता ठिक छ, उहाँले भनेको लजिक चाहिँ ठिक छ है भन्ने कुरा चाहिँ हुन्छ। अब मौखिक भनिराखेको छु होइन, अब मौखिकमा पनि कति सिकाउनु कान्छु सर, सिकिन्न क्या धेरै। त्यो तपाईँलाई पानीमै खसाल्नुपर्छ कि स्विमिङ सिकाउनलाई पानीमै डुबाउनुपर्छ।
प्रभु सर, अनि 3000 पहिला जान्छ भने पछि 2500 चाहिँ जान्छ फेरि कि के छ?
है भरि क्वेसन गर्नुहुन्छ यार। यस्तो गर्नु न पहिला। हे तेरी सरहरू, 3000 पुगेकै छैन,
हामी पिएमएसले कराएको क्वेसन सोध्नु भने।
3000 पुगेकै छैन तपाईँहरू। हँसाउने।
3000 होइन सर, नेप्से अब 3600को बाटोमा अगाडि बढिसक्यो।
अनि 3600 अगाडि आउँछ कि 3000 पहिला आउँछ दाइ?
बाटो त्यही त हो।
3000 त यही हप्ता थिचल्छ मिचल्छ, हेर्नुहोस् न।
बाटो त्यही त होला नि।
बाटो त्यही हो।
अनि ऐया मजा आयो, मजा आयो। ल ठिक छ दाइहरू। अनि म त 80% 70% पोजिटिभ छु मार्केटमा। अनि तपाईँहरू के हुनुहुन्छ? तपाईँहरूले नभन्ने?
बाँकी 20% के भयो सर? कहाँ चिप्लिनु भयो हजुर?
तपाईँ हामीलाई 20को चाहिँ 80 सिकाउनु भयो, 20को।
सेयर मार्केटमा 100% हुँदैन क्या। अब त्यो कहिले परिस्थिति जे पनि आउन सक्छ, राजनीतिक माहौल सबै हाम्रो तरल छ, सबै कुराहरू तरल छ हेर्नुहोस्।
ऐया।
त्यो।
सबै कुरा राम्रो हुँदा नि मार्केट कहाँ गएको थियो र सर?
हेर्नु त, सबै कुरा राम्रो, इन्ट्रेस्ट रेट घटेर त नि मार्केट अहिले 2800को सेरोफेरोमा घुमेको। अनि तपाईँको स्टिल इन्ट्रेस्ट रेट घट्दैछ मार्केटमा।
हो प्रभु हो।
त्यो कुरा हेर्नु न, तपाईँको यो मन्त्रीको एउटा दुईटा दिनको भाषणले कति दिन चल्छ मार्केट? 2 दिन 3 दिन नेगेटिभ या पोजिटिभ सर्किट हान्ला। आफ्टर that मार्केटले समात्ने भनेको त आफ्नै लय हो कि के हो र? होइन र? तपाईँको हेर्नु त 2000बाट 2800 आइसक्यो यार।
कुरो एकदम सही हो। कुरो सही हो है। अब मैले अहिले यतिसम्म प्रभुजीले यति भन्दाखेरि बुझेको चित्त बुझेको कुरो भने चाहिँ मार्केटले 3000 गर्छ भन्ने मात्रै हो।
3600 सर, 3600।
बुझेको चित्त। अहिले गौतम दाई म पुरा नेगेटिभ भएर तर तरको लेभल भन्दै भए त सरहरू बा मलाई त अहिले त भगाइदिनु रहेछ यहाँबाट। आइया। होइन ठिक छ, म त अब मार्केटमा टेक्निकलले जे भन्छ विथआउट एनी बायस तपाईँहरूलाई कुरा राखिदिन्छु सर एन्ड म्यामहरू। 100% एकुरेसी न टेक्निकलको हुन्छ न फन्डामेन्टलको हुन्छ न केहीको हुन्छ मार्केटमा। त्यो चाहिँ तपाईँहरूले जानिराखेको भोगिराखेको कुरो हो है। मैले देखेको कुरो टेक्निकल टर्मबाट नेप्सेमा यही नै हो। केही छ भने भन्नु होला है।
2700को लेभल अब टुटाउँछ कि टुटाउँदैन तलतिर, तपाईँले के देख्नु भएको छ?
2700को लेभल तल टुटाउँछ कि टुटाउँदैन हेरौँ आजको मार्केटले के गर्छ। गाह्रो छ।
इन्ट्राडेमै जे गरेछ आज इन्ट्राडेमै गर्छ होइन त?
आज इन्ट्राडे मार्केटको लागि आउने समयको मार्केटको लागि एकदम इम्पोर्टेन्स छ। बट तपाईँहरूले आजको आज छुट्टी
आजको कि भोलिको?
आजको।
छ र छैन होइन?
हो।
म त भनिहालेँ तपाईँहरूलाई अघि नै पनि, म त मार्केटमा सर्ट टर्म ट्रेडिङ हो, इन्डेक्स ट्रेडिङ हुँदैन हाम्रो मार्केटमा। मैले त तपाईँहरूलाई इन्डेक्स ट्रेडिङको तपाईँहरूलाई एनालाइसिस भनिराखेको छु होइन, नेप्से इन्डेक्सको। म फ्रम ट्रेडर, मेरो लागि मार्केटमा डेन्जर अपर्च्युनिटी छ। ट्रेडिङ स्क्रिप्टहरू पाएको छु, ट्रेड गरेको छु, प्रफिट बुक पनि गरेको छु। स्टप लस त्यति भएको छैन अहिलेको मार्केटमा नेप्सेमा। मेरो स्टप लस पनि गर्छु, मैले ढुक्क गरिदिन्छु है। तर अहिलेको माहौलमा जब तपाईँको मार्केटले यो 2000 यो 1800देखिको जब मार्केटले त्यहाँबाट अप ट्रेन्ड लियो नि मार्केटले, मैले स्टप लस साइदै गरेको छु मार्केटमा। ट्रेडिङ माहौल छ, लङ जाने सिनेरियो मार्केटमा धेरै छ, धेरै स्टकहरू छ क्या। इन्डेक्सको कुरा भयो।
ठिक छ, राम्रो सेन्टिमेन्ट छ।
यदि मार्केटमा सर्ट सेलिङ पनि हुन्थ्यो भने हाम्रो मार्केटमा अहिलेको माहौलमा मैले मार्केटमा सर्ट सेलिङै गर्थेन। हाम्रो नेप्से इन्डेक्समा सब लङ मात्रै गर्थेँ।
मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ, मुटु हुनेले ट्रेड गर्छ। त्यस्ता मान्छेका मुटु जति ठुलो मुटु छ भन्छ नि, त्यो मुटु साँगुरो भएर बेडमा सुतेको चाहिँ सेयर मार्केटमा देखिएको छ। आज मात्रै होइन, भोलि मात्रै होइन, मार्केट छ, सदाबहार छ।
मार्केटमा तपाईँहरूले लस लिन नजान्नु मान्छेले मार्केटमा भगवान कसम जिन्दगी कमाउन्न स्टक मार्केटमा। मेरो एक्सपिरियन्सको फर्स्ट वर्ड, मार्केटमा लस लिन नजान्ने मान्छेले मार्केटमा जिन्दगी पैसा कमाउन्न, स्टक मार्केट छोडिदिनु होला।
लसको क्याल्कुलेसन गर्ने नसक्ने मान्छेले प्रफिट कमाउन सक्दैन।
एक्ज्याक्टली, सबसे पहिला लस क्यालकुलेसन गर्नु पर्यो। एकदम मैले लस भनेर मार्केटमा ल्याएर झ्याम्की झ्याम पैसा दिने होइन, हावातालमा क्यालकुलेसन हुनु पर्यो, क्यालकुलेटेड रिस्क हुनु पर्यो है। आफ्टर that बल्ल तपाईँको अब अरू कुरोहरू आउँछ, क्वान्टिटीको कुरो आउँछ। त्यो त्यही भएर भन्छु first calculate risk in the market. हाम्रो बजारमा 90% ट्रेडर र इन्भेस्टरले first they calculate profit in the market, जुनले चाहिँ धेरै धक्का दिन्छ आउने समयमा है। तपाईँहरूले प्रफिट क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँले किता धेरै किन्नुहुन्छ।
प्रफिट हेरेर किन्ने मान्छेहरूलाई नै गाह्रो।
एकछिन म भनौँ, तपाईँहरूले मार्केटमा प्रफिट हेरेर किन्नुहुन्छ भने तपाईँहरूले किता धेरै किन्नुहुन्छ क्या। एकदम तपाईँहरूको यो चाहिँ भइरहेको कुरो हो, याद गर्नुहोस्। तपाईँहरूले लस क्यालकुलेट गरेर किन्नुहोस्, तपाईँले किता कम किन्नुहुन्छ, I'm sure.
सही हो, सही हो, ठिक।
जसले बजारलाई जोखिम छ भनेर बुझ्छ त्यो मान्छेले नि हो बजारमा कमाउँछ। बजार सुन्दर छ भन्ने मान्छे चाहिँ घोप्टिने नै हो, उत्तानै पर्ने हो।
होइन यस्तो हो, होइन हो, ए मैले भनेको कुरो अब हाम्रो भर्खरै प्रफिट भाइले भनेको कुरो नि हो क्या एक्ज्याक्टली के। तपाईँले मार्केटमा पहिला रिस्क नै क्यालकुलेसन गरेर ट्रेड इन्भेस्ट गर्ने क्या मार्केटमा के, लङ रनको घोडा बन्नुहुन्छ क्या। सर्ट रनको घोडाको लागि चाहिँ अब भनि नै हालेँ मैले। ल ठिक छ, मेरो अब त्यो भनि नै हालेँ मैले, सेक्टरहरूको कुरा गरिनँ आज होइन, सरी फर that. अब नेप्से इन्डेक्सको चाहिँ कुराहरू राखिदिएँ सर एन्ड म्यामहरूलाई। ठिक छ, प्रफिट कमाउनु भएको छ कि भएको छैन तपाईँहरूले? मैले त हिजो झ्याप्पै मिठो कमाएँ यार, पर किता 300 रुपियाँ।
अनि तपाईँ हामीलाई चाहिँ 3000 सम्म भयो भने आफू चाहिँ
माइक्रोमा खाइयो मिठो भनेपछि।
बवाल खाइयो नि बियस, बवाल खाइयो यार।
अँ ट्रेडर सर प्रभुजी,
ल।
हजुर
अनि तपाईँ चाहिँ अनि 3000 देखाइदिनु हामीलाई, 3000को केन्द्रबिन्दु देखाइदिनु तपाईँ चाहिँ।
प्रभु ब्रदरले बेच्ने अनि 3000 देखाउने के हो यो?
होइन
अनि यो भएन नि यो त, यो भएन यो।
हो त्यही होइन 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 कान्छुजी, त्यही अघि नै मैले जोडेको कुराहरू याद गर्नु न। त्यो त इन्डेक्सको एनालाइसिसको कुरा गरिराखेको थिएँ मैले।
अनि तपाईँले 25% सिकाउनु भयो, त्यो 75% सिक्नु खोजेँ मैले।
ए, त्यो त हुन्छ नि अब हाम्रो ट्रेडिङहरूमा त। तपाईँको मैले भने त मेरो टार्गेट आयो, मेरो प्रफिट लिने टार्गेट आयो या लस लिने टार्गेट आएपछि त अभियसली म मार्केट इन्डेक्स जहाँसुकै जाओस् मलाई बाल हुँदैन। ठिक छ, इन्डेक्स मैले पोजिटिभ देखेको छु भने नि
अहिले चाहिँ प्रभु भाइले केटाहरूले गाली गर्छन्, बरु म माथि जान्छु भन्छ भनिदिन्छु भने जस्तो भयो है।
होइन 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 गौतम दाई, होइन होइन होइन, म तपाईँहरूले इन्डिभिजुअल स्क्रिप्टमा मैले के गरेँ थाहा छैन, तर मैले भने नि अब तपाईँको स्क्रिप्टमा ट्रेडिङ गर्ने, स्क्रिप्टमा त टार्गेट मिट भइसकेपछि
बजार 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 बजार।
लस क्याल्कुलेसन गर्न सक्नु पर्यो।
त हामी सर्ट टर्म ट्रेडरहरू त निस्किहाल्छु, तर ओभरअल इन्डेक्समा म एब्सोल्युटली पोजिटिभ छु।
लसलाई हेरेर अनि मार्केटमा इन्भेस्ट गर्ने। कतिसम्म लस,
हजुर।
लस क्याल्कुलेसन नै गर्न सक्नु पर्यो पहिला। अनिखेरि बाद बाँकी जुन हजुरले भनेको तपाईँले 25% यी कुरा हुन्, बाद बाँकी 75% सबै अनुभव नै हो। जबसम्म अनुभव गरिँदैन तबसम्म मार्केटबाट पैसा कमाउन सकिँदैन।
एक्ज्याक्टली नरेश दाई, एक्ज्याक्टली मैले त्यही भनेको।
यो
सो त्यो अनुभवमा के पर्छ? Money management, your discipline, your passion, oh my god, के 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 दुनियाँ दिवाना के के पर्छ।
यो अनुभव पनि कस्तो अचम्मको चिज, एकचोटि अनुभव लिएपछि त उत्रिनु पर्ने हो नि। दुईचोटि त्यहीँ खसिया छ, तिनचोटि पनि त्यहीँ खसिया छ। यो अनुभव पनि अचम्मको चिज रहेछ।
यो सेयर बजारमा फेरि प्रत्येकचोटि नयाँ नयाँ अनुभव हुन्छ कि।
होइन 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 गौतम दाई, तर अडिक रहनुहोस् के मार्केटमा होइन। ठिक छ, मार्केटले तपाईँलाई पछार्छ, धेरैचोटि पछार्छ कि तपाईँ, तर मार्केटमा अडिक भइदियो भने यसले तपाईँहरूलाई वर्षौँभरि तपाईँहरूले कसैले अर्को काम गरेर कमाउने पैसा तपाईँहरूलाई एक हप्तामा चाहिँ दिन्छ, मिठै दिन्छ। तर अडिक चाहियो तपाईँको डिसिप्लिन, तपाईँको क्षमता, तपाईँको धैर्यता, एभ्रिथिङ मार्केटले एकदम काउन्ट गर्छ क्या।
वर्ष दिनभरिको कमाउनुलाई त अनि क्यापिटल चाहिएन क्या रे प्रभुजी। धैर्य त।
चाहिन्न यार क्यापिटल। अब त हाम्रो मार्केटमा पनि फन्डेड प्लेटफर्म आइसक्यो, गर्नुहुन्छ? तपाईँहरूसँग स्ट्राटेजी छ मार्केटमा। तपाईँले मार्केटलाई राम्रोसँग स्ट्रक्चरली हेर्नुहुन्छ भने अहिले पनि मार्केटमा तपाईँहरूलाई पैसा दिने मान्छे धेरै छन्। ट्रेड गर्नुहोस्, मेरो पैसा लिनुहोस्, ट्रेड गर्नुहोस्। तर त्यो ट्रेड गर्ने भन्दा पहिला उहाँहरूलाई तपाईँहरूको स्ट्राटेजी, तपाईँहरूको ब्याक टेस्ट, एभ्रिथिङ देखाउनु पर्यो। आफ्टर that only त्यसै दिन्छ र अरूले पैसा तपाईँलाई। तर छ, हाम्रो नेपालमा छ है, छ। पैसा चाहिन्न स्टक मार्केटमा, के चाहिन्छ? नलेज चाहिन्छ। पैसा त मजाले आउँछ।
आँट चाहिन्छ, हिम्मत चाहिन्छ।
हो के, हिम्मत चाहिन्छ, नलेज चाहिन्छ, तपाईँको कन्फिडेन्स चाहिन्छ। तपाईँलाई पैसा दिने मान्छे त घुरघुर्ती आउँछ। छ, मलाई आएको छ, ए कति आउँछ तपाईँको अफर, तर कोही कोही भाग्छ है। त्यो अब प्रफिट मात्रै हेरेर आउनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ तपाईँको रिस्क एपिटाइट कति हो त नि, तपाईँको यो 2 करोडमा 30 लाख 40 लाख भने नि कहाँ त्यस्तो हुन्छ भने। तर छ मार्केटहरूले मार्केटमा फन्डेड गर्छ है, आयो आयो मार्केटमा फन्ड दिने मान्छेहरू छन्, धेरै छन् होइन, मार्केटमा एक्सपिरियन्स भएको। ल दाइहरू म त निस्केँ, bye bye, have a good day.
एकैछिन एकैछिन प्रभुजी, एकैछिन, यहाँ हाम्रो तपाईँको लागि एउटा चाहिँ
यहाँ एउटा खजना छ, त्यो खजना सुनेर जानु।
आज
एउटा
यहाँ एउटा लास्टमा
सेक्टर चल्ला हौ।
एउटा अडियो सुनौ होइन।
thank you gift आउँदैछ।
Thank you gift. ल ल विवेकजी, ल।
Okay.
ल विवेकजी, thank you gift बजाइहालौँ।
आज कुन सेक्टर चल्छ होला हौ सरहरू?
दुई पाँच अङ्क झर्दा 2000 भन्ने, तीनवटा वेभ र पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री।
ल।
यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाँधु।
राम्रो।
विवेकजी, यस्तो हो, होइन, विवेकजीले अघि भन्नुभएको थियो नि हाम्रो मार्केटमा त्यो विज्ञहरू छन् नि जुन चाहिँ दुई चार दिन मार्केट घट्यो भने चाहिँ तलै आउँछ या दुई चार दिन मार्केट बढ्यो भने चाहिँ माथि जान्छ। मैले चाहिँ त्यो चाहिँ गरेको छैन र तपाईँहरूलाई क्लब हाउसमा आएर नि भनेको छैन होइन, त्यस्तो म भन्दा नि भन्दैन। र अघि नैको कुरो जुन छ नि, मैले तपाईँहरूलाई 3000 पुग्छ भने र माइक्रो फाइनेन्समा चाहिँ मैले प्रफिट बुक गरेँ भने नि, त्यो पनि होइन। मैले तपाईँहरूलाई 3000 पुग्छ भन्ने अनि यतातिर चाहिँ मैले प्रफिट बुक गरिदिएँ। अनि मैले त इन्डेक्सको बिहेभियर स्ट्रक्चर माथि जान सक्छ भनेर भनेको छु नि त, तपाईँलाई मेरो माइक्रो फाइनेन्सको चाहिँ मैले कुरा गरेको छैन नि त। छ त अरू सेक्टरहरू पनि। अब त्यस्तो चाहिँ मबाट चाहिँ हुँदैन कि, किनभने यत्तिको समय मार्केटमा लर्न गरेँ, यत्तिको समय मार्केटमा भिजेँ र तपाईँहरूलाई आएर मूर्ख मूर्ख कुरो उल्टो उल्टो कुरो चाहिँ म भन्दैन, किनभने मेरो टेक्निकल एनालाइसिसको धज्जिया उड्छ, जुन चाहिँ धेरैले धज्जिया उडाइराखेको छ कि हाम्रो मार्केटमा टेक्निकल एनालाइसिसको। म चाहिँ त्यो गर्न चाहन्न है। Okay, have a good day, bye bye दाईहरू।
लु त हुन्छ हुन्छ प्रभुजी, अब हात किसीकै पुग्छ अरू त्यस्तो कुरा हो।
ल हेर यहाँ आफू आफू माइक्रो फाइनेन्स बोकेर बसेको छु, गुरुजीले माइक्रो फाइनेन्स चाहिँ बेचेर हिँडे अरे। अब म कहाँ जाउँ?
बर्बाद बनायो बर्बाद।
बर्बाद भयो नि।
माथिन गौतम सर कस्तो छ भने हिस्ट्री हेर्दाखेरि उहाँले जे बेच्नुहुन्छ त्यही बढ्छ क्या।
म त म त छले गर्दै छ।
ए उल्टो उल्टो पो हो।
उहाँले सोल्टी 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 442मा बेच्नु
अँ।
अय्यो।
भएको र 242मा बेच्नु भएको हो। त्यसको दुई हप्तापछि 400 कटेको थियो।
कहाँको सोल्टी 225मा बेचे हो, 225 25 रुपियाँ खाएर। सोना चाहिँ सोना हो, सोना चाहिँ 285 कि 50मा कतिमा बेचेर अनि निस्क्या हुन्।
है।
अनि हात्ती त्यस्तो त्यस्तो सबै छ उहाँको उदाहरण। उहाँ चाहिँ जे बेच्नुहुन्छ त्यो सेक्टर बुम, त्यो स्टक बुम।
ए,
सुन्नुहोस्, मैले बेचेको 20% बढ्छ होइन, उहाँले बेचेको डबल हुन्छ दुई हप्तामा।
हो, त्यस्तो छ फेरि।
भनेपछि उहाँ पनि तपाईँभन्दा कम हुनुहुन्न।
मेरो पनि गुरु हो उहाँ चाहिँ।
गुरु चेलाको कुरा मिल्यो।
होइन, हाम्रो प्रभुजी पनि सबै मिलेर खानुपर्छ भन्ने सिद्धान्तको मान्छे हो क्या।
ठिक छ त भाइ, ठिक छ।
ल पोइट्री सर आउनुभयो है, च्याटमा आउनुभयो, बल्ल देखिन थाल्नुभयो। ल माथि आउनुहोस् त।
ल यी बुढा आएपछि चाहिँ लामो समय साइडवेज गएको चाहिँ रेकर्ड छ है।
कहाँ साइड जाने, बुढा आइसकेपछि।
यिनलाई यिनलाई पनि पक्लक्क पारौँ त।
यस्तो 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 नामाकरण गरेर हुन्छ गौतम दाइ यार, यार त भोलि मान्छे नै नआउला नै। ए ल आउनुहोस्, हाम्रो पोजिटिभ सी, ल आउनुहोस् माथि। तपाईँ माथि आउनु भएन भने त तपाईँलाई चाहिँ अब साइड वेजै भन्नु।
क्रिटिसाइज गरे होइन हो, तपाईँलाई एकदम हाम्रो एकदम व्यापक रूपमा खोजी भएको कारणले गर्दाखेरि तपाईँलाई सम्झ्या हो।
ल एउटा समाचार आएको छ।
परिवर्तन के भन्छ सर, तपाईँलाई हामी एकदम सम्झिरहेको छौँ, माथि आउनुहोस् ल।
आउनुहोस् माथि आउनुहोस्।
सुन्नुहोस्, एउटा समाचार पढेर सुनाउँछु म।
हजुर।
युनिलिभर नेपालको नाफामा गिरावट 4.63 को भारी गिरावट, आर्थिक प्रदर्शनमा कमजोर सङ्केत भनेर समाचार आयो।
हुँ? लौ आज किन दिनु होला?
हुँ? किन? लिउँ भयो।
अनि सूर्यज्योतिको इपिएसमा भारी गिरावट, 9.90बाट 9.1मा झऱ्यो अरे हेर्नुहोस्, 9.2मा।
अँ, त्यो पनि किनिदिनु आज ल, नेगेटिभ न्युज रहेछ।
प्रकृति।
अब आदरणीय सरहरू, म चाहिँ स्टप लस विज्ञ भएको कारणले गर्दाखेरि कहाँनिर चाहिँ कुन कुन सेक्टरको चाहिँ कहाँ कहाँनिर चाहिँ स्टप लस हान्ने भन्ने खालको पोइन्ट चाहिँ लिएर आएको छु।
हजुर। ल भन्नुहोस्।
ठ्याकठ्याक्कै त्यहाँ पुगेपछि चाहिँ फक्रक फक्रक गरेर चाहिँ स्टप लस हान्नु होला भन्ने अनुरोधका साथ प्रस्तुत छ। तपाईँहरूको स्टप लस पोइन्टहरू यस प्रकार रहेका छन्।
राख्नुहोस्।
स्टप लस पोइन्ट भनेपछि अब हामी सिधै पहिला चाहिँ के हेर्नु पर्यो भन्दाखेरि नेप्से हेर्नु पर्यो। नेप्से भनेको नेप्से अल्फा खोलेछ, त्यो अल्फालाई चाहिँ बन्द गरेर फेरि नेप्से खोल्नेतर्फ लाग्छु। नेप्सेको चार्ट चाहिँ यस प्रकार रहेको छ। भर्खर भर्खर ल्यापटप अन गर्दैछु म केटा हो सरहरू, त्यही कारणले गर्दाखेरि यसो अलिकति ढिलो हुन सक्छ। विभिन्न किसिमका नोटिफिकेसनहरू चाहिँ आइरहेका छन्, टङ टङ र टुङटुङ गरिरहेका छन्। कपी कलमहरू सबै चाहिँ नि लिएर बस्न सक्नुहुन्छ। स्टप लस पोइन्ट विज्ञको चाहिँ स्टप लस पोइन्ट कहाँ कहाँ छ त भनेर हेर्दै जाँदाखेरि मेरो अहिलेको तत्काल म एकदम सर्ट टर्म ट्रेडिङ गर्ने भएकोले गर्दाखेरि 3 दिनकै मात्रै मैले कारोबार गर्ने भएकोले गर्दाखेरि त्योभन्दा बढी म एक दिन पनि म किता राख्दिनँ भनेर चाहिँ नि मैले चाहिँ एकदम सर्ट टर्म 72 घन्टेवाला चाहिँ स्टप लस पोइन्ट लिएर आएको छु। र सर्वप्रथम कुरा गर्छु म नेप्सेको। नेप्सेको स्टप लस पोइन्ट भनेको चाहिँ ठ्याक्कै नोट गर्नुहोला 2735, अहिले भनेको 2748 छ। 2735 भन्दा तल यदि क्यान्डल बस्ने छाटकाट देखायो भने फकलकै स्टप लस गर्नुहोला नेप्से। त्यस्तै गरेर अब म चाहिँ
ल त्यसो भए लिस्टै पढ्नु परेन अरुण सर, सराक सराक अहिले 48मै बेचिदिनुहोस् यार, 35 त स्योर आउँछ।
बेच्नुहोस् 35 आएपछि त्यो फेरि दिनभरि आएर हुँदैन, बेलुका बास बस्ने बेलामा चाहिँ 3 बजीतिर त्योभन्दा तल बास बस्छ भने स्टप लस ठोक्ने हो।
ए बास बस्छ हो, बस्छ ल आज अहिले 48मा बेचिहाल्नु। 13 पोइन्ट माथि बेच्न पाएँ मैले त हेर्नु।
त्यस्तै गरेर फेरि म चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ स्टप लस पोइन्ट चाहिँ घोषणा गर्न चाहन्छु। ब्याङ्किङ सेक्टरको स्टप लस पोइन्ट भनेको अहिले 1542 छ, 10 पोइन्ट तल 1532, 1532 भन्दा 10 पोइन्टभन्दा तल बास बस्छ भने ब्याङ्किङ सेक्टर पनि चाहिँ स्टप लस गर्नुपर्छ। हेर्नुहोस्, हामीले हाम्रो काम भनेको चाहिँ ब्रोकरलाई धनी बनाउने काम हो। किन्ने बेच्ने रेगुलरली दिनकै दिन किन्ने दिनकै दिन बेच्ने र चाहिँ नि ब्रोकरलाई धनी बनाउने काम हो। अब चाहिँ नि अर्को स्टप लस पोइन्ट छ डेभलपमेन्ट ब्याङ्कको। डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब भर्खर भर्खर दुईवटा मसिना मसिना क्यान्डल बनेकोले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको चाहिँ यति नजिकै स्टप लस पोइन्ट छैन। यसको चाहिँ भर्खरै दुईवटा मसिना मसिना रेड क्यान्डल बनेकोले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको चाहिँ स्टप लस पोइन्ट भनेपछि चाहिँ अहिले 5465 छ भने यसको चाहिँ अलिकति तलै जानुपर्ने अवस्था आयो। 5340, 5340 चाहिँ डेभलपमेन्ट ब्याङ्कको स्टप लस पोइन्ट छ। यो चाहिँ निकै तल छ, किनभने डेभलपमेन्ट ब्याङ्कको चाहिँ त्यस्तो खालको क्यान्डल बनेको छैन। हेर्नुहोस्, जुन माथि नै 10 पोइन्टमै स्टप लस हान्ने खालको क्यान्डल बनेको छैन, यसको चाहिँ निकै तल छ। निकै तल भन्नाले लगभग 100-150 अङ्कको डिफ्रेन्ट होला। 5338 भन्दा तल जान्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ स्टप लस पोइन्ट रह्यो।
अब कुरा गर्छु फाइनेन्सको। फाइनेन्स चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढेको छ र फाइनेन्सले चाहिँ राम्रै पर्फर्मेन्स देखाइरहेको छ देखिन्छ। धर्का हेर्दाखेरि कन्टिन्यू बढेको छ देखिन्छ। त्यही पनि फाइनेन्स यदि स्टप लस पोइन्ट कहाँ हो भनेर फाइनेन्सको स्टप लस पोइन्ट सोध्नुहुन्छ भने फाइनेन्सको स्टप लस पोइन्ट भनेको अहिले चाहिँ 3613 छ फाइनेन्सको इन्डेक्स। 3477मा चाहिँ फाइनेन्सको स्टप लस पोइन्ट रहेको छ, 3477। कमेन्टमा एकजनाले चाहिँ लेख्दै जाँदाखेरि नै हुन्छ, फाइनेन्स 3477 भनेर चाहिँ लेख्दै जाँदाखेरि पनि हुन्छ। त्यस्तै गरेर अब चाहिँ म लाग्छु होटलतिर। होटलको चाहिँ 4-5 दिनसम्म चाहिँ घचाघुचुक घचाघुचुकको क्यान्डलहरू बनेको रहेछ।
उम्, ल भनेको त्यो के गर्ने हो क्या बाबु?
त्यसले गर्दाखेरि होटलको चाहिँ एकदम नजिकै छ स्टप लस पोइन्ट, एकदम नजिकै भनेको अहिले 6862 छ र चाहिँ नि स्टप लस पोइन्ट भनेको चाहिँ 6762 भनेको ठ्याक्कै 100को डिफरेन्ट रहेछ। 100 पोइन्ट तल आयो भने 6762 आयो भने फक्लगै स्टप लस पोइन्ट देखिनेछ, त्योभन्दा तल सहेर बस्न सकिँदैन भन्ने खालको कुरा आयो होटल लाइनको। त्यस्तै गरेर हाइड्रो पावरको र डेभलपमेन्ट ब्याङ्कको चाहिँ लगभग उस्तै उस्तै क्यान्डल छ। त्यसले गर्दाखेरि हाइड्रो पावरलाई चाहिँ अलिकति तलै लगेर स्टप लस पोइन्ट हान्नुपर्ने हुन्छ र त्यो हो अहिले 3498 स्टप लस पोइन्ट भनेको चाहिँ 3381, लगभग 100 पोइन्टभन्दा अलिकति 20 पोइन्ट माथि हेर्नुहोस्, 20 अथवा 17 पोइन्ट, 117 पोइन्ट तल चाहिँ लगेर चाहिँ स्टप लस छ हाइड्रो पावरको चाहिँ। डेभलपमेन्ट र हाइड्रो पावरको चाहिँ सेम सेम खालको देखिएको छ। 3381भन्दा तल क्यान्डल बस्न जस्तो देखियो भने चाहिँ हाइड्रो पावरमा पनि स्टप लस पोइन्ट निर्माण भएको छ। त्यसै गरेर चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा लागौँ। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ अहिले चाहिँ रेगुलर ग्रोथ छ, 3-4 दिनदेखि चाहिँ राम्रै खालको ग्रोथ दिएको छ, चाहिँ नयाँ किसिमको हायर हाई बनाइरहेको अवस्था रहेछ। तर यदि इन्भेस्टमेन्ट सेक्टरलाई पनि स्टप लस कहाँनिर लगेर हान्ने भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टरको स्टप लस पोइन्ट भनेको अहिले छ 108.44 छ भने यसको स्टप लस पोइन्ट चाहिँ 107.01 जति रहेछ, 107.02। यसको चाहिँ जम्मा एक पोइन्ट 108 र 107 भनेको चाहिँ एक पोइन्ट हो, पोइन्ट 20-30 अङ्कको डिफ्रेन्स छ, एक पोइन्ट 20-30 अङ्कको मात्रै डिफ्रेन्स। सर्लक्कै 107.02 भन्दा तल गएर बस्छ भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ स्टप लस ठोक्नुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो। त्यसै गरेर लाइफ इन्सुरेन्स पनि गुटुङडुङ चाहिँ नि फाइनेन्स जसरी नै अगाडि बढेको छ। फाइनेन्स र लाइफ इन्सुरेन्स दुइटैको लगभग लगभग उस्तै छ भने हिजो चाहिँ फाइनेन्स हरियो भएको थियो भने आज चाहिँ हिजो चाहिँ लाइफ इन्सुरेन्स रातो भएको रहेछ। नभए फाइनेन्स र लाइफ इन्सुरेन्सको चाहिँ प्याटर्न लगभग उस्तै छ। अघि डेभलपमेन्ट र हाइड्रो भने जस्तै अहिले चाहिँ लाइफ र फाइनेन्स चाहिँ उस्तै उस्तै देखियो। अहिले लाइफको इन्डेक्स भनेको 13,650 छ र यसको स्टप लस पोइन्ट भनेको चाहिँ 13,509 छ। 13,509 भन्दा तल यदि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जान्छ भने फक्लकै पार्ने खालको स्टप लस पोइन्ट त्यहाँनिर देखिएको छ। म चाहिँ स्टप लस विज्ञ परेको कारणले गर्दाखेरि मैले चाहिँ सिर्फ स्टप लस कसरी गर्ने, कहाँ गर्ने भनेर मात्रै थाहा पाउँछु म, अरू केही पनि थाहा पाउँदिनँ। कुन सेयर कसरी बढ्छ, कुन सेयरले पैसा कमाउँछ भन्ने कुरो थाहा छैन। कहाँ गएर स्टप लस हान्ने त्यहाँ मात्रै थाहा हुन्छ मलाई। र यो म्यानुफ्याक्चरिङको हेर्दाखेरि चाहिँ ब्याङ्क जस्तो खालको देखियो जस्तो छ। ब्याङ्क पनि होइन, डेभलपमेन्ट पनि होइन, डेभलपमेन्ट र म्यानुफ्याक्चरिङ लगभग डेभलपमेन्ट र म्यानुफ्याक्चरिङ अनि हाइड्रोको लगभग लगभग उस्तै उस्तै देखियो। अब म्यानुफ्याक्चरिङको स्टप लस पोइन्ट भनेको चाहिँ निकै तल छ, हेर्नुहोस् अहिले 7,117 छ भने म्यानुफ्याक्चरिङको चाहिँ स्टप लस पोइन्ट चाहिँ लगभग 6,954को हाराहारी रहेछ। 6,954 भनेको निकै तल छ म्यानुफ्याक्चरिङको। अहिले किन्नु भएको छ, पहिल्यै किन्नु भएको छ भने त अब सहनुपर्ने अवस्था आयो। भर्खरै किन्नु भएको छ भने राम्रैसँगको तपाईँको स्टप लस पोइन्ट भनेको निकै तल छ।
कति पर्सेन्ट लस हुनसक्छ भन्दाखेरि लगभग 2-2.5%को लस हुनसक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। त्यसै गरेर माइक्रो फाइनेन्सको चाहिँ निरन्तर वृद्धि नै देखिएको छ। एउटा मात्रै रेड क्यान्डल हिजो मात्र आएको छ माइक्रो फाइनेन्समा, नभए माइक्रो फाइनेन्समा चाहिँ विथ भोल्युम राम्रैसँग वृद्धि देखिएको छ। र यसको स्टप लस पोइन्ट पनि निकै तल छ सरहरू। यसको स्टप लस पोइन्ट भनेको अहिले 5162 छ भने यसको स्टप लस पोइन्ट चाहिँ 5033 भन्ने कुरा आयो। 5033 चाहिँ यसको स्टप लस पोइन्ट छ भन्ने कुरा आयो माइक्रो फाइनेन्सको। त्यस्तै गरेर अब नेप्सेकै स्टप लस पोइन्ट त अघि नै मैले भनिहालेँ, नेप्सेको स्टप लस पोइन्ट भनेको चाहिँ एकदम नजिक छ, 2734, अहिले 2738 48 छ भने 10देखि 12 पोइन्टभन्दा तल गएको खण्डमा स्टप लस पोइन्ट आउँछ नेप्सेको। त्यसले गर्दाखेरि अब म लाग्छु नन लाइफतर्फ। एक दुईवटा मेसेज चाहिँ आएर यहाँ डिस्टर्ब गरिरहेछ। नन लाइफको चाहिँ निरन्तर वृद्धि भइसकेको रहेछ। हेर्नुहोस् सरहरू, एकदम चाहिँ हाई रिस्कमा गइसकेको छ। अप्पर प्राइसहरू चाहिँ 2 दिन 3 दिनदेखि चाहिँ रिजेक्ट भइरहेको अवस्था छ। अस्ति तपाईँको चाहिँ नि 13,629 पुगेको माल त्यही दिन रिजेक्ट भएर 13,408मा झरेर बन्द भएको रहेछ। नोभेम्बर 5को घटना हो यो। त्यस पछाडि पटक पटक यो पोइन्टमा चाहिँ 13,565भन्दा माथितिर चाहिँ पटक पटक रिजेक्ट भइरहेको रहेछ अप्पर प्राइसको। एकदम हाई रिस्कमा छ नन लाइफ। यसको ग्रोथ भनेको चाहिँ नन लाइफको ग्रोथ भनेको चाहिँ लगभग कति भएको छ भन्दाखेरि 8.98 भनेको लगभग 9%को ग्रोथ भइसकेको रहेछ नन लाइफमा। र नन लाइफको चाहिँ अब आधी जति चाहिँ 50% चाहिँ करेक्सन आउन सक्ने सम्भावना देखिएको छ। नन लाइफ चाहिँ बढेर गयो भने राम्रै हो होइन, किनभने बढ्दाखेरि जुन किसिमको भोल्युम आएको छ नन लाइफमा, घट्दाखेरि चाहिँ भोल्युम कम कम नै भएको छ। तर यो 13,565को लाइनले चाहिँ यसले रिजेक्ट, त्योभन्दा माथितिर जाने बित्तिकै चाहिँ रिजेक्सन हानिरहेको छ नन लाइफले। त्यसले गर्दाखेरि अब नन लाइफको स्टप लस पोइन्ट भनेपछि चाहिँ हामीले कहाँ बुझ्नु पऱ्यो भन्दाखेरि अहिले 13,535 छ भने 13,270, 13,270भन्दा तल चाहिँ स्टप लस पोइन्ट तोकिएको छ। अब अदर इन्डेक्सको त खासै तपाईँहरूले कारोबार गर्नुहुन्न होला, त्यही पनि अदर इन्डेक्सको अहिले भनेको 2093 छ भने अदर इन्डेक्सको स्टप लस पोइन्ट 2067, 67 रहेको छ अदर इन्डेक्सको। भने ट्रेडिङ इन्डेक्स चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ। ट्रेडिङ इन्डेक्स कुनै पनि दिन ट्रेडिङ इन्डेक्स चाहिँ घटेको छैन। 3-4 दिनदेखि रेगुलर चाहिँ ग्रिन क्यान्डल बनाइरहेको छ। तर घटना के छ भन्दाखेरि ट्रेडिङ इन्डेक्स बढेर जाँदै गर्दाखेरि चाहिँ टर्नओभर चाहिँ अलिकति कम कम आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब ट्रेडिङमा पनि एक दिनको चाहिँ रेड क्यान्डल आज बन्न सक्ने सम्भावना देखिएको छ ट्रेडिङको। नभए रेगुलर चारवटा चाहिँ हरियो क्यान्डल बनिरहेको छ भने आज चाहिँ रेड क्यान्डल बन्ने सम्भावना छ, अथवा आज ग्रिन बन्यो भने पनि भोलि चाहिँ बन्न सक्ने सम्भावना छ ट्रेडिङ इन्डेक्सको लागि। यो त भए स्टप लस पोइन्टहरू। अब तपाईँहरूले कतिको चाहिँ नि टिप्नुभयो टिप्नु भएन होइन अरुणजी, म चाहिँ 10-15 पोइन्टमा चाहिँ म स्टप लस गर्दिनँ, अलिकति तलै चाहियो भन्ने खालको मान्छेहरू हुनुहुन्छ भने चाहिँ अब ब्याङ्किङ इन्डेक्स फेरि पनि हेरौँ, विज्ञहरू पनि थरी थरीका भयो भन्ने कुरा आइरहेको छ, ठिक छ। ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्सको चाहिँ अघि मैले निकै माथि स्टप लस भनेको थिएँ, अब होइन, म चाहिँ 10-15 पोइन्टमा चाहिँ म बेच्दिनँ, अलिकति तलै लगेर बेच्छु भन्ने खालको सिनेरियो यदि तपाईँको मनमा छ भने 1542 अहिले छ ब्याङ्किङ इन्डेक्स। र अहिलेलाई चाहिँ तपाईँले स्टप लस कहाँ हान्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको 1505 भनेपछि 42 अङ्क चाहिँ तपाईँले कुर्न सक्नु पर्छ, अथवा अझै तल लगेर हाल्छु भने धेरै छैन, अब धेरै टाढो छैन, 1499 भनेपछि 98, 1498 99 भनेपछि लगभग 1500को 5 पोइन्ट तल 5 पोइन्ट माथि। यदि 40-42 अङ्क चाहिँ ब्याङ्क घटेर 1500भन्दा तलतिर गएर बन्द हुन्छ भने ब्याङ्किङ सेक्टरमा स्टप लस आउँछ। अब होइन डेभलपमेन्ट ब्याङ्क पनि म अलिक तलै गएर बेच्छु, माथि नै स्टप लस हान्दिनँ 10-15 पोइन्टमा भन्नुहुन्छ भने अझै म एक हप्ता कोरेर अलिकति घाटै अलिक बढी नै घाटा खाएर बेच्छु भन्ने खालको तपाईँहरूलाई फिल भइरहेको छ भने डेभलपमेन्ट ब्याङ्कको लागि 5272, 5465 र 5200, 200 अङ्कको डिफ्रेन्स छ। 5272लाई चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नि स्टप लस हान्नु होला। त्यस्तै गरेर फाइनेन्सको पनि म तलै लगेर स्टप लस हान्छु भन्ने सोच्नुहुन्छ भने अहिले 3613 छ, एक्ज्याक्ट स्टप लस पोइन्ट भनेको चाहिँ 3422, 3422 चाहिँ फाइनेन्सको छ। त्यस्तै गरेर होटेलको 6862 छ भने 6690 छ होटेलको स्टप लस पोइन्ट। हाइड्रो पावरको पनि निकै तल छ, त्यसरी नै हेर्ने हो भने अलिकति चाहिँ नि म ढिलै बेच्छु, अलिक धेरै नै घाटा खाएर बेच्छु जस्तो फिल भएको छ भने हाइड्रो पावरको भनेको 3380को लेभलमा चाहिँ स्टप लस पोइन्ट छ, अहिले 3498 छ, 3380 छ हाइड्रो पावरको। इन्भेस्टमेन्टको स्टप लस भनेको 108बाट अहिले झरेर अघि चाहिँ मैले तपाईँको कति भनेको थिएँ भन्दाखेरि 107 भनेको थिएँ भने अब होइन अलिकति धेरै नै घाटा खाएर बेच्छु भन्ने फिल छ भने तपाईँलाई 104.20 भनेको 4 अङ्क 20 पैसाको डिफ्रेन्ट रह्यो। 104.20मा चाहिँ इन्भेस्टमेन्ट।